हेटौँडामा बालेन्द्र रवि आउने तयारी, हुप्राचौरमा बन्यो भव्य स्टेज। सभापति रवि लामिछानेले भने रासोपाबाट जितेका सांसदहरू खराब परेछन् भने फिर्ता बोलाउँछौं। बाँके 3मा त्रिपक्षीय चुनावी भिडन्त, काङ्ग्रेसको विरासत खोज्ने एमाले रासोपाको दावी। सुर्खेत 2मा काङ्ग्रेस एमालेलाई रासोपाको गतिलो चुनौती। रासोपा बाचापत्र, नाइट भिजन क्यामेरा र ड्रोनबाट सीमामा निगरानी। सहकारी ठगीका दोषीलाई कारबाही हुनुपर्ने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको भनाई। घिसिङको दावी, जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न उज्यालो नेपाल पार्टी स्थापना भएको हो। काठमाडौँ 3मा कुलमानलाई मतदाताको मौन आश्वासन। देश बनाउने र जलाउने बीचको लडाईँमा एमालेको जित अनिवार्य रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीले भने 60 वर्षे राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिन, देशको माया गर्दा चौतर्फी प्रहार भयो। अरबौं खर्च भइसकेकाले अब चुनाव हुनु नै राम्रो छ, हामी विजयको तयारीमा छौँ, एमाले अध्यक्ष ओलीको धारणा। एमालेका महासचिव शङ्कर पोखरेलले भने विकास र समृद्धिको यात्रालाई निष्कर्षमा पुर्याउन सक्षम नेतृत्व आवश्यक छ। पूर्व राजाबाट नभई राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्र खतरामा रहेको नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडालको टिप्पणी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने भोट भनेको शक्ति हो, आफ्नो शक्ति हस्तान्तरण गर्दा हजारचोटि सोच्नुहोस्। नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्नेमा लिङ्गदेनको जोड। देश बचाउन राजा र हिन्दू राष्ट्र चाहिने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा समानुपातिक उम्मेद्वार खुशबु ओलीको भनाई। रासोपाले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाएर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको राप्रपाको आरोप। पार्टीको झण्डा जलाउने लगायतका गतिविधि निन्दनीय छ, तत्काल बन्द गरियोस्, नेपाली काङ्ग्रेसको आग्रह। सरकारलाई सचेत गराउँदै काङ्ग्रेसले भन्यो, निष्पक्षतामा दायाँ बायाँ गर्ने छुट छैन। सरकारले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्नुपर्नेमा काङ्ग्रेसको जोड। काठमाडौँ 4का नेकपाका उम्मेद्वार इन्द्र भूषालको घोषणा, शिक्षा निशुल्क र स्वास्थ्य सर्वसुलभ बनाउँछु। निर्वाचनले मुलुकका समस्या हल नगर्ने नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लवको दावी। गृहमन्त्री ओमप्रकाश अर्यालले भने चुनावको सुरक्षा व्यवस्था मजबुत छ, ढुक्क भएर मतदान गर्नुहोस्। निर्वाचन मुलुकलाई लयमा फर्काउने कडी हो, कुनै हालतमा रोकिँदैन, निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीको भनाई। भण्डारीले भने निर्वाचन पर्यवेक्षणको नाममा अवाञ्छित गतिविधि हुन सक्छन्, सचेत रहनुपर्छ। भ्रममा नपरे हुन्छ, तोकिएकै मितिमा चुनाव हुन्छ। निर्वाचनको वातावरण बिथोलिने अवस्था नबन्ने प्रमुख आयुक्त भण्डारीको जिकिर। निर्वाचनका बेला लगातार 7 दिन सार्वजनिक बिदा, निर्वाचन सुरक्षा अनुगमनमा सशस्त्रले 23 एसएसपी खटाउने, सेनाले 43 जिल्लामा पुर्यायो निर्वाचन सामग्री। काङ्ग्रेस नेता सुशील कोइरालालाई प्रधानमन्त्री बनाएको बाँके 2 कता जाला अस्थिर मत। मधेस बलियो भए मात्रै मुलुकमा संघीयता सुरक्षित रहने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। व्यवसायी मिनबहादुर गुरुङले भने कामको सम्मान गर्ने हो भने देशमा विकास हुन्छ। 15 फागुनभित्र जेनजी घाइतेको विवरण उपलब्ध गराउन सरकारको निर्देशन। पेट्रोलमा इथानोल मिश्रण नीति 2 दशकपछि कार्यान्वयन प्रयास। 10% इथानोल मिश्रण गर्दा वार्षिक 6 अर्ब बराबर बचाउन सकिने उद्योग मन्त्री अनिल कुमार सिन्हाको भनाई। इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टको भनाई। 5 दिनको प्रयासपछि मनाङमा हिउँ पन्छाएर बनाइयो बाटो। श्रृङ्खलाबद्ध व्यक्ति हत्या, 20 वर्षदेखि प्रहरी खोजी सूचीमा रहेका व्यक्ति भारतबाट पक्राउ। पोखरा विमानस्थल भ्रष्टाचार काण्डमा 2 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री समेत रहेकी नेपाली कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठलाई धरोटीमा रिहा गर्ने आदेश। दुर्गा प्रसाईको रिहाईको माग गर्दै मोटरसाइकल र्याली। फुलचोकी जंगलमा 5 दिनदेखि हराएका व्यक्तिको उद्धार। डोटीमा जीप दुर्घटना, 4 जना घाइते। मोटरसाइकल चोरीको आरोपमा 4 जना पक्राउ। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा सरकारी सेवा प्रभावकारी नभएका कारण नेपालीहरू विदेश पलायन हुनु परेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामको जिकिर। सीडीएससी सीईओ नियुक्तिमा नेप्सेको मनोमानी, खुल्ला प्रतिस्पर्धा छाडेर आफ्नै कर्मचारी नियुक्त। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले नयाँ विश्वव्यापी भन्सार शुल्क 10%बाट बढाएर 15% पुर्याए। बंगलादेशले मनायो अन्तर्राष्ट्रिय मातृभाषा दिवस। क्यामरुनमा चिनिया गीत प्रतियोगिता सम्पन्न। पर्ल रमजान बजार दोहामा फर्कियो। खेल खबरमा राष्ट्रिय लिग फुटबलमा पुनरागमन जितसहित एपीएफ शीर्ष स्थानमा। दृष्टिविहीन क्रिकेट बोर्डलाई भारतीय क्रिकेट बोर्डले संरचनागत सहयोग गर्ने। 30 वर्ष कटेपछि रोनाल्डोले गरे 500 गोल। र आजको हेल्थ टिप्समा रहनेछ के हातमा पसिना आइरहनु कुनै रोगको संकेत हो? यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 फागुन 11 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 23 तारिक, फागुन शुक्ल पक्षको षष्ठी तिथि। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। हेटौँडामा बालेन्द्र रवि आउने तयारी, होप्राचौरमा बन्यो भव्य स्टेज। यस सम्बन्धी प्रसङ्गबाट। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा चुनावी माहौल तातेका बेला हेटौँडामा आज हुने चुनावी सभालाई लिएर व्यापक तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन्द्र सभापति रवि लामिछाने आज चुनावी प्रचार कार्यक्रममा सहभागी हुन हेटौँडा 4 स्थित होप्राचौर आउने भएपछि आइतबारदेखि नै भव्य स्टेज निर्माण, साउन्ड सिस्टम जडान र सजावटको काम तीव्र गतिमा अघि बढाइएको छ। चितवन 2बाट उम्मेद्वार रहनुभएका रवि लामिछाने र झापा 5बाट उम्मेदवारी दिनुभएका बालेन्द्र शाहको संयुक्त उपस्थितिले कार्यक्रम विशेष बन्ने आयोजकहरूको दावी छ। दुवै नेताको आगमनलाई लक्षित गर्दै होप्राचौर क्षेत्रमा ठूलो संख्यामा सर्वसाधारण सहभागी हुने अनुमान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति सुरेश थापाका अनुसार रवि र बालेन आउने उत्साहमा जनताले स्वस्फूर्त रूपमा स्वागतको तयारी गरेका छन्। स्टेज सजावटदेखि व्यवस्थापनसम्म सबैको सहयोगमा भव्य कार्यक्रम गर्ने तयारी गरिएको छ। उहाँका अनुसार बालकदेखि वृद्धसम्मको उपस्थितिलाई ध्यानमा राख्दै कार्यक्रम स्थलमा चरणबद्ध व्यवस्थापन गरिने योजना बनाइएको छ। हेटौँडामा पछिल्लो समय राजनीतिक गतिविधि बढ्दै गएको अवस्थामा बालेन रवि उपस्थितिले चुनावी सरगर्मी थप बढ्ने अनुमान गरिएको छ। स्थानीय स्तरमा देखिएको तामझाम र तयारीले कार्यक्रमलाई चासोको विषय बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट खराब व्यक्तिले चुनाव जितेको खण्डमा उनीहरूलाई पछि फिर्ता बोलाइने बताउनु भएको छ। आफ्नो चुनावी अभियानका क्रममा चितवनमा रहनुभएका उहाँले मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। एक कोण सभालाई सम्बोधन गर्दै उहाँले रासोपाले बोक्नुपर्ने कुनै पनि व्यापारी वा व्यवसायी नरहेको बताउनुभयो। लामिछानेले भन्नुभयो, कुनै व्यापारी र बिचौलियालाई हामीले पोस्न पर्दैन। म आज यो चोकमा उभिएर भन्छु, यदि हामीले राम्रोसँग छान्न नपाएर, रोज्न नभ्याएर रासोपाले जितेर गएका मानिसहरू खराब परेछन् भने सांसद बनेपछि पनि फिर्ता बोलाउनेछौँ। हाम्रो त नजिर नै छ, 72 घण्टाभित्र फिर्ता गराएको। त्यसैका लागि हामीलाई धेरै मत चाहिएको हो। भोलि सांसदहरू फिर्ता हुँदा बहुमत नपुग्ला, घट्ला भनेर धेरैभन्दा धेरै मत चाहिएको छ। दलको सांगठनिक आधारमा बाँकेको क्षेत्र नम्बर 3 मा अहिले पनि नेपाली कांग्रेस बलियो मानिन्छ भने स्थानीय युवा उम्मेद्वारको हिसाबले नेकपा एमालेका सुमन मल्ल बलियो उम्मेद्वार हुनुहुन्छ। तर सामाजिक सञ्जाल मार्फत गरिएको चर्चामा रासोपाका उम्मेद्वार खगेन्द्र सुनारको पनि प्रभाव उस्तै देखिएको छ। उम्मेदवारी दिएका अधिकांश दलहरूले यो क्षेत्रलाई आफूले जित्ने दावी गरे पनि अहिले यो क्षेत्र कांग्रेस एमाले रासोपाले जित्ने क्षेत्रको पहिलो सूचीमा राखेकाले पनि बढी चर्चामा आएको छ। बाँके 3 मा कांग्रेस एमाले रासोपासँगै नेकपा जसपा लगायतका दलहरूले उम्मेदवारी दिए पनि उनीहरूले आफ्नो पार्टीको मतको सुरक्षाका लागि मात्रै उम्मेदवारी दिएको स्वीकार गरेका छन्। यो क्षेत्रका लागि सबै अनुहार नयाँ हुन्, तर कांग्रेसका प्रदेश सभापति रहनुभएका अमर सिंह पुन पूर्व राज्यमन्त्री भइसक्नुभएका अनुभवी हुनुहुन्छ। उहाँ बाहेक सबै दलबाट अधिकांश नयाँ अनुहार चुनावी मैदानमा छन्। उम्मेद्वारहरूले विकास, सुशासन, रोजगारी सिर्जना र पूर्वाधार निर्माण जस्ता मुद्दालाई प्राथमिकतामा राख्दै घरदैलो कार्यक्रम मार्फत मतदातासँग पुगिरहेका छन् भने केही नयाँ दलहरूले पुराना दलहरूले अहिलेसम्म गरेका कमजोरीहरूलाई सुधार्न आफूहरू मैदानमा आएको भन्दै मत तान्ने प्रयासमा छन्। प्रमुख राजनीतिक दलबाट उम्मेदवारी दिएका केही अनुभवी नेता बाहेक अधिकांश उम्मेद्वार नयाँ अनुहारका रूपमा चुनावी मैदानमा उत्रिएकाले चुनावमा नयाँ ऊर्जा देखिए पनि धेरै एजेन्डा पुरानै छन्। कांग्रेसबाट उम्मेद्वार बन्नुभएका अमरसिंह पुन, एमालेबाट उम्मेद्वार बन्नुभएका सुमन मल्ल, रासोपाबाट उम्मेद्वार बन्नुभएका खगेन्द्र सुनार, नेकपाबाट उम्मेद्वार बन्नुभएका दीपक जीएम सहित अधिकांश उम्मेद्वारहरूले एक चरणको मुख्य भेटघाट सकाएर आफ्ना प्रतिबद्धतासहित घरदैलो सुरुवात गरिसकेका छन्। उम्मेद्वारहरूले पूर्वाधार विकास, कृषि आधुनिकीकरण र सामाजिक सेवाको विस्तारलाई मुख्य प्राथमिकताका रूपमा अघि सार्दै अधुरा रहेका विकास योजनालाई पूर्णता दिने, रोजगारी सिर्जना गर्ने तथा क्षेत्रीय विकासलाई गति दिने प्रतिबद्धता गरेका छन्। 1,17,354 मतदाता रहेको यो क्षेत्रमा 22 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। शुक्रबार मात्रै सो क्षेत्रको विभिन्न स्थानमा घुमेर फर्कनुभएका राससाका पत्रकार युवराज पाण्डेले यहाँ मुख्य गरी एमाले कांग्रेस बीच नै बलियो प्रतिस्पर्धा रहेको र रासोपाले पनि आफ्नो सबै क्षेत्रमा बलियो उपस्थिति देखाएको पाइएको जानकारी दिनुभयो। अहिलेको अवस्थामा बाहिर भएका चर्चा र भित्री चाहना फरक हुन सक्छन्। यो क्षेत्रमा एमाले कांग्रेस बीच नै आजको स्थितिमा बलियो प्रतिस्पर्धा छ। रासोपा रोज्नेहरू पनि उस्तै छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा यसको अवस्था कस्तो हुँदै जाने हो टुङ्गो छैन, उहाँले भन्नुभयो। स्थानीयका अनुसार दलका प्रतिबद्धता र केही उनीहरूसँग असन्तुष्टि बाहेक धेरै मतदाताले अहिले पनि खुलेर भनेका छैनन्। यसले पनि चुनावी प्रतिस्पर्धालाई अझ रोचक बनाएको देखिन्छ। सो क्षेत्रमा पार्टीको बलियो आधार भएको र बाँकेसँग स्वर्गीय सुशील कोइरालाकै समयदेखि बलियो सम्बन्ध भएकाले सहज जित आफ्नो पक्षमा आउने दावी काङ्ग्रेस उम्मेद्वार अमरसिंह पुन बताउनुहुन्छ। यसै पनि काङ्ग्रेसको बलियो संगठन छ। अहिले पार्टीमा नयाँ नेतृत्व आएपछि काङ्ग्रेस सुधार भएर आएको सन्देश आम कार्यकर्तामा गएको छ। बाँकेमा म सुशील कोइरालाको पालादेखि जोडिएर आएको छु, त्यसैले आम मतदातामा कुनै समस्या छैन, पुनले भन्नुभएको छ। एमालेका युवा नेता सुमन मल्लले पार्टीको बलियो आधार र युवा पुस्ताको प्रतिनिधित्व समेत हुने गरी आफ्नो उम्मेदवारीसँगै जितका लागि सहज बनेको बताउनु भएको छ। एमालेका नेता रहनुभएका पत्रकार गोविन्द शर्मा मल्ल स्थानीय क्षमता भएको युवा भएकाले र पार्टीको बलियो क्षेत्र भएकाले जितका लागि सहज भएको बताउँदै अरू प्रतिस्पर्धी दलका उम्मेद्वार बाहिरका भएकाले स्थानीयको रोजाइमा पर्ने जनाएका छन्। मल्ल स्थानीय मात्रै नभएर ठकुरी परिवारको भएको र सो क्षेत्रमा त्यो समुदायका मत उल्लेख्य भएकाले थप सहजता हुन सक्ने एमालेका शुभेच्छुकहरूको आकलन छ। रासोपाका खगेन्द्र सुनार पनि उस्तै चर्चाका उम्मेद्वार हुनुहुन्छ। उहाँका निकटस्थहरू स्थानीय मुद्दालाई केन्द्रमा सहजै उठाउन सक्ने भएकाले रोजाइमा पर्न सक्ने आकलन छ। दलित समुदायको उल्लेख्य मत रहेकाले उहाँलाई सहज हुने अर्को आधार भएको उहाँका प्रशंसकहरू बताउँछन्। तर गाईको मासु काटेर अरू मासु सरह खान पाउनुपर्ने भन्ने उहाँको पुरानो भिडियो प्रतिस्पर्धी दलले भाइरल बनाए पनि उहाँ केही आलोचित भए पनि यसलाई छिरिने प्रयास गर्नुभएको छ। 2079को निर्वाचनमा प्रत्यक्ष र समानुपातिकमा धेरै कम मत आएकाले अहिले कसको मत कति तानेर जित्ने भन्ने चुनौती उहाँसँग आइपरेको छ। त्यहाँबाट नेकपाका दीपक गौली मगर उम्मेद्वार रहनु भएको छ। तर यसअघिको मतभारका कारण उहाँको खासै चर्चा भएको छैन। यो क्षेत्रमा 2079मा काङ्ग्रेसका निवृत्तमान सहमहामन्त्री किशोर सिंह राठौरले जित्नु भएको थियो। एमाले यहाँ उपविजेता बनेको थियो। राठौरले 29,040 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी रहेका एमालेका किस्मत कुमार कच्छपतिले 24,247 मत प्राप्त गर्नुभएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका देवेन्द्रनाथ शुक्लाले 7,439 मत प्राप्त गर्नुभएको थियो भने जनता समाजवादी पार्टी जसपाका नरेन्द्र धितालले 4,287 मत ल्याउनु भएको थियो। क्षेत्र नम्बर 3 मा काङ्ग्रेस विरासत जोगाउन लागि परेको छ भने एमाले त्यस अघिको जित फर्काउने प्रयासमा रहँदा रासोपा जित दर्ताको रणनीतिमा छ। काङ्ग्रेसका पुन लुम्बिनी प्रदेशका पार्टी सभापति तथा पूर्व राज्यमन्त्री हुनुहुन्छ। उहाँको स्थायी घर रोल्पा हो। मुख्यमन्त्री बन्ने घोषणासहित 2079मा तत्कालीन माओवादी समेतको गठबन्धनबाट उहाँ प्रदेशसभा सदस्यमा रोल्पाबाट उठेर पराजित हुनुभएको थियो। एमालेका मल्ल गत स्थानीय तहको निर्वाचनमा खजुरा गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार भई पराजित हुनुभएको थियो। सुनार दैलेखका हुनुहुन्छ। बाँके 3मा नेपालगञ्ज उपमहानगरपालिकाका 16 र 17 नम्बर वडा, जानकी गाउँपालिकाका सबै 6वटा वडा, खजुरा गाउँपालिका सबै 8वटा वडा र बैजनाथ गाउँपालिकाका सबै 8वटा वडा गरी 24 वडा समेटिएको छ। विश्लेषक प्रकाश उपाध्यायका अनुसार क्षेत्र नम्बर 3मा त्रिपक्षीय प्रतिस्पर्धा देखिए पनि काङ्ग्रेस एमालेको बलियो सांगठनिक आधार रहेको छ। रासोपा नयाँ फोर्स भएर आएको छ। हिजोको मधेसवादी दल र राप्रपा कमजोर भएको छ। 3 नम्बरमा दलित क्लस्टर करिब 15,000 हाराहारीमा छ। त्यसका लागि रासोपालाई सहज हुन सक्छ उहाँले भन्नुभयो। उहाँका अनुसार काङ्ग्रेसका पुन बाहेक अरू 50 वर्षभित्रका उम्मेद्वार रहेका र एमालेका सुमन मल्लले आफू स्थानीय भएकाले सोही नारालाई अगाडि सार्नु भएको छ। यो क्षेत्रमा 48मा काङ्ग्रेसका कृष्णसिंह परियारले जित्नु भएको थियो भने एमालेका दलबहादुर सुनारले 2070मा प्रत्यक्षमा जित्नु भएको थियो। 74मा एमालेका नन्दलाल रोकायले जित्नु भएको थियो भने 79मा माओवादी सहितको 5 दलको गठबन्धनबाट काङ्ग्रेसका किशोर सिंह राठौरले जित्नु भएको थियो। नेपाली काङ्ग्रेस 19,867, नेकपा एमाले 18,349, नागरिक उन्मुक्ति पार्टी 6,765, राष्ट्रिय स्वतन्त्र पार्टी 6,473, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 5,901, जनता समाजवादी पार्टी नेपाल 4,446, राष्ट्रिय प्रजातन्त्र पार्टी 2,796, जनमत पार्टी 2,167 र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 919 मत प्राप्त गरेका थिए। वर्षौंदेखि काङ्ग्रेस एमाले आलोपालो जित्दै आएको सुर्खेत 2मा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनौती पेश गरेको छ। कर्णाली प्रदेशको राजधानी रहेको क्षेत्र 2048 यता मुलुकका दुई प्रमुख दलबीच प्रतिस्पर्धा हुँदै आएको थियो। काङ्ग्रेस र एमालेको संगठन बलियो भएको क्षेत्रमा यसपटक रासोपाले बाजी मार्न सक्ने आकलन गर्न थालिएको छ। 2079को निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ रासोपाले पाएको मतका आधारमा यसलाई जित निकाल्न सकिने क्षेत्रमा राखेको हो। पुराना दलले काम गर्न नसकेको आरोपबीच विकल्पका रूपमा आफ्नो दल आएको भन्दै मत तान्ने रणनीतिमा रासोपा देखिन्छ। चुनावी माहौल, प्रमुख दलको सांगठनिक अवस्था, विगतको चुनावी परिणाम हेर्दा यो क्षेत्रमा काङ्ग्रेस, एमाले, रासोपा र नेकपा बीच मुख्य प्रतिस्पर्धा देखिन्छ। काङ्ग्रेस र एमाले सांगठनिक भोट जोगाउन नसकेको खण्डमा रासोपालाई फाइदा हुने देखिएको स्थानीय व्यापारी चिन्तामणि शर्माले बताउनुभयो। पछिल्लो समय जनतामा पुराना दलले केही गर्न नसकेको भन्ने चर्को आक्रोश छ, जसको फाइदा रासोपा उठाउने दाउमा छ। सुर्खेत 2का निर्णायक मतदाता वीरेन्द्रनगरमा छन्। सुर्खेत 2का 17 उम्मेद्वार मध्ये 16 जना वीरेन्द्रनगरकै रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कविराम पुरी बाहेक सबै उम्मेद्वार वीरेन्द्रनगरका छन्। यसपटक सबै नयाँ अनुहार चुनावी मैदानमा छन्। काङ्ग्रेसका नारायण कोइराला, एमालेका कुलमणि देवकोटा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका जगबहादुर मल्ल सुदीप, रासोपाका रमेश सापकोटा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पुरी सहित 17 जना प्रतिस्पर्धामा छन्। काङ्ग्रेस उम्मेद्वार कोइराला वीरेन्द्रनगर स्थित रेडियो भेरीका अध्यक्ष हुनुहुन्छ। सुर्खेत उपत्यका विकास समितिको अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ। काङ्ग्रेस क्षेत्रीय सभापतिको जिम्मेवारी सम्हालेको अनुभव उहाँसँग छ। एमाले उम्मेद्वार देवकोटा सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थामा लामो समयदेखि नेतृत्वदायी भूमिकामा रहनु भएको छ। देवकोटा पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ। नेकपाका उम्मेद्वार मल्ल पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ सशस्त्र युद्धकालदेखि नै माओवादी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। रासोपा उम्मेद्वार सापकोटा यातायात व्यवसायी हुनुहुन्छ। काँक्रे बिहार यातायात प्रणालीका अध्यक्ष समेत हुनुहुन्छ। यसअघि काङ्ग्रेसको वीरेन्द्रनगर नगर समितिका सचिव हुनुहुन्थ्यो। अहिले रासोपाका जिल्ला सभापति हुनुहुन्छ। राप्रपा उम्मेद्वार पुरी पार्टीका जिल्ला अध्यक्ष हुनुहुन्छ। काङ्ग्रेस पृष्ठभूमिका रासोपा उम्मेद्वार सापकोटाले काङ्ग्रेसको भोट काट्दा सांगठनिक भोट जोगाउन सके एमालेलाई फाइदा हुने निश्चित छ। तर सापकोटाले काङ्ग्रेसको भोट काट्न सक्नु भएन भने पुनः काङ्ग्रेसलाई फाइदा हुने विश्लेषण गरिएको छ। यसपटक फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले काट्ने मत काङ्ग्रेस एमाले दुवैको हुनेछ। गत निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनमा हृदयराम थानी विजयी हुनुभएको थियो। उहाँसँग एमालेका अमृत बहादुर बुढा छेत्री पराजित हुनुभएको हो। थानीले 34,625 मत प्राप्त गर्दा एमालेका बुढा छेत्रीले 29,558 मत प्राप्त गर्नुभएको थियो। रासोपाका टेकबहादुर चुनाराले 4,601 मत प्राप्त गर्नुभएको थियो। समानुपातिकमा एमाले 25,086 मत प्राप्त गरेको थियो भने काङ्ग्रेसले 23,010 समानुपातिक मत प्राप्त गर्दा तत्कालीन नेकपा माओवादी केन्द्रको 10,059 समानुपातिक मत थियो। रासोपाको समानुपातिक मत 6,146 थियो। राप्रपाको 3,975 थियो। सुर्खेत 2मा वीरेन्द्रनगरका 1 देखि 14 वडा र पश्चिम क्षेत्रका बराहताल गाउँपालिका, पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिका पर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तस्करी, अवैध ओसार पोसार र क्रस बोर्डर अपराधलाई नियन्त्रण गर्न सीमामा नाइट भिजन क्यामेरा र ड्रोनबाट निगरानी गर्ने नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। 21 फागुनको निर्वाचनका लागि सार्वजनिक वाचापत्रमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू छन्, जसमा सीमामा निगरानी गर्ने लगायतका विषय समेटिएका छन्। नेपालको भौगोलिक अखण्डता अक्षुण्ण राख्न र सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी बललाई आधुनिक प्रविधि, पर्याप्त जनशक्ति र उच्च क्षमताको भौतिक पूर्वाधारसहित एक विशिष्टीकृत सीमा सुरक्षा बलका रूपमा परिचालन गर्ने प्रतिबद्धता छ। अगाडि भनिएको छ, सीमा नाकाहरूमा नाइट भिजन क्यामेरा, ड्रोन निगरानी र डिजिटल एन्ट्री एक्जिट रेकर्ड प्रणाली लागू गरी तस्करी, अवैध ओसार पोसार र क्रस बोर्डर अपराधलाई सख्त नियन्त्रण गर्नेछौँ। सीमा विवाद र पुराना सन्धि सम्झौताहरूलाई भावनामा मात्र सीमित नराखी तथ्य र प्रमाणका आधारमा संस्थागत संवाद मार्फत स्थायी रूपमा टुङ्ग्याउन उच्चस्तरीय कूटनीतिक पहल गर्ने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता छ। विश्व शान्तिको मान्यता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानूनका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राख्दै स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने पनि रासोपाको प्रतिबद्धता छ। सघन आर्थिक कूटनीति र अन्तर्राष्ट्रिय सहकार्य मार्फत व्यापार र प्रत्यक्ष लगानीका अवसरहरूलाई विविधीकरण र व्यापकीकरण गर्न छिमेकभन्दा पर पनि आर्थिक सम्बन्धहरू विस्तार गर्दै नेपालको सौहार्द र सौम्य शक्तिको बढ्दो उपयोग गर्ने भनिएको छ। नेपालको सांस्कृतिक पुँजी र फैलँदो प्रवासी समुदाय डायस्पोरा केन्द्रित कूटनीतिलाई प्रश्रय दिने बाचा गरिएको छ। बाचापत्रमा भनिएको छ, नेपालको ऐतिहासिक विरासत र गौरवमय सभ्यताको जगेर्ना गर्न सहअस्तित्व, सहिष्णुता, स्वाभिमान र समभावमा आधारित राष्ट्रिय एकता सहितको देशभक्तिको प्रवर्धन गर्नु हाम्रो लक्ष्य हो। नेपालको भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी पार्टीले कहिल्यै केही नगर्ने प्रण गरिएको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिँदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने भनिएको छ। छिमेकी मुलुकहरूको रणनीतिक चासो र वैश्विक शक्ति सन्तुलनमा आएको बदलावलाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गर्ने प्रयास गर्नेछौँ, वाचापत्रमा उल्लेख छ। गत दशकमा भारतले उल्लेखनीय प्रगति गरेका क्षेत्रहरूबाट नेपालले पनि लाभ लिन सक्ने गरी विकास साझेदारीको स्वरूपलाई नवीकरण गर्ने भनिएको छ। डिजिटल पब्लिक पूर्वाधार, उच्च गतिमा बनेका गुणस्तरीय भौतिक पूर्वाधार, अर्थतन्त्रको औपचारिकीकरण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रबीचको सामञ्जस्य र समग्र राज्य सक्षमताको वृद्धि आदिमा भारतले गरेको प्रगतिबाट नेपालले लाभ लिन सक्ने रासोपाको विश्वास छ। यस्तै चीनसँग सहुलियतपूर्ण वित्तको परिचालन मार्फत विश्वस्तरीय पूर्वाधार निर्माण, आर्थिक सामाजिक विकासका लागि राज्य निर्देशित लक्ष्य र कार्यक्रम, अन्तर प्रादेशिक प्रतिस्पर्धाका अनुकरणीय विषयहरूलाई साझेदारीका पाटा बनाउने रासोपाको प्रतिबद्धता छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न आफ्नो पार्टी स्थापना भएको बताउनुभयो। आइतबार पार्टीले रूपन्देहीको भैरवामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले टेस्टेड पार्टीहरू नयाँ नभएको बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणमा आएपछि देशभरि लोडसेडिङको अन्त्य गरेको सुनाउनुभयो। अब समग्र क्षेत्रको अँध्यारोलाई हटाएर सबै क्षेत्रमा लोडसेडिङ अन्त्य गरेर गरिब परिवारको अनुहारमा उज्यालो ल्याउन पार्टी अगाडि आएको उहाँले बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका घिसिङले मिटर ब्याजी, लघुवित्त, सहकारी ठगीको काण्डले किसान र विपन्न मर्कामा परेको र पीडितहरूको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर दोषीमाथि कडा कारबाही गर्नुपर्ने आफूहरूको एजेन्डा रहेको बताउनुभयो। घिसिङले आफू नेतृत्वको उनेपा नै सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गर्नुभयो। उहाँले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न उज्यालो नेपाल पार्टी स्थापना भएको बताउनुभयो। उक्त कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य किरण विकले उज्यालो नेपाल पार्टीले सबैभन्दा योग्य उम्मेद्वार जनता समक्ष पठाएको बताउनुभयो। जेनजी आन्दोलनको म्यान्डेट मर्मलाई स्वीकार्ने सबैभन्दा पहिलो नेता कुलमान घिसिङ भएको उहाँले दावी गर्नुभयो। पार्टीको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सरोज सिंह चौधरी राजनीतिक स्थायित्व र देशलाई निकास दिनका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको बताउनुभयो। आइतबार बिहान 8 बजे काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने गोकर्णेश्वर नगरपालिका 8 बेसीगाउँ छहारी क्लब छेउमा एउटा बोलेरो जीप रोकियो। बोलेरोभित्र घन्किरहेको थियो यस्तो गीत: देश विकासमा दह्रो सबैको प्यारो, नेपाली आमाको छोरो, देशलाई लोडसेडिङ मुक्त बनाई काम नगर्ने ठेक्का तोडी कुलमान घिसिङ आयो। गीतले स्पष्ट जनाउ दियो, कुलमान घिसिङ आउँदैछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री घिसिङ काठमाडौँ 3 मा उम्मेद्वार बन्नु भएको छ। तोकिएको समयभन्दा केही ढिलो उहाँ बेसीगाउँ छहारी क्लबमा आइपुग्नुभयो, जहाँ 1 घण्टादेखि उज्यालो नेपाल पार्टीका कार्यकर्ता उहाँलाई कुरिरहेका थिए। कुलमान आउनु अघिसम्म उनीहरू छेउको चिया पसलमा चिया नास्ता गर्दै थिए भने कोही कुलमान घिसिङ चाँडै आउने भन्दै माइकिङ गरिरहेका थिए। केही कार्यकर्ता मतदातालाई दिन नमुना मतपत्र र कुलमानको प्रतिबद्धता पत्र मिलाउन व्यस्त थिए। कुलमानको आगमनसँगै सबैजना एकै ठाउँमा जम्मा भए। कुलमानलाई अलमल गरेर बस्ने समय थिएन। बेसीगाउँ छहारी क्लबबाट घरदैलो अभियानमा निस्कने तयारी थियो। उज्यालो नेपाल पार्टीका स्थानीय नेता कार्यकर्ताले कुलमानलाई खादामाला लगाइदिए। क्लब छेउमा राखिएको उज्यालो नेपालको चुनाव चिन्ह चिमबाट शुभसाइत गरेसँगै कुलमानको टोली निस्कियो। त्यहीँबाट कुलमानले नजिकको पसलबाट मतदातासँग मत माग्न सुरु गर्नुभयो। उहाँसँग करिब 20 देखि 25 जना जति नेता कार्यकर्ता घर दैलोमा सरिक भएका थिए। केही समयपछि सहभागिताको संख्याहरू बढ्दै गयो। कुलमान हात जोड्दै नमस्कार है नमस्कार, यसपालि चिममा भोट है भन्दै मत माग्दै हिँड्नुभयो। उज्यालो नेपाल पार्टीका स्थानीय नेता कार्यकर्ता कुलमानको निर्वाचन प्रतिबद्धता पत्र र नमुना मतपत्र बाँड्दै हिँडे। नमुना पत्र बाँड्दै अन्य पार्टीको भन्दा फरक विषय सुनिन्थ्यो। अन्य पार्टीले प्रत्यक्ष र समानुपातिक एउटै चिन्हमा मतदातासँग मत माग्ने गर्छन्, तर उज्यालो नेपाल पार्टीले दुईवटा चिन्हमा माग्नु परिरहेको छ। उनीहरू मतदातालाई भन्दै थिए, हाम्रो दुईवटा चुनाव चिन्ह छ, चिम र बाँसुरी। चिम चुनाव चिन्ह समानुपातिकमा छैन, हामीले पाएनौँ, समानुपातिक बाँसुरीमा है, बिर्सनुहोला। कुलमानसँगै घरदैलोमा सरिक जोसिला जोसिला कार्यकर्ता बीचबीचमा नारा घन्काइहाल्थे, कुलमान घिसिङ भोट केमा। कुलमानको घरदैलोमा उहाँलाई हेर्न र भेटेर फोटो खिच्नेको भिड देखिन्थ्यो। सडकमा हिँड्दै गरेका बाइक रोकेर हात मिलाउने र यसपालिको मत दिने आश्वासन दिने धेरै देखिए। कुलमान घरदैलोमा आउने सुनेकाले 2 घण्टासम्म कुरेर बस्नेहरू पनि भेटिए। कुलमानका स्थानीय नेता कार्यकर्ताले मतदाता चिनाउँदै कुलमानलाई अघि बढाए। घरदैलोमा मत माग्न आएका उम्मेद्वार कुलमानलाई घरको बारदली र छतबाटै हात हल्लाउने र साथ दिने आश्वासन दिने मतदाता काठमाडौँ 3 मा देखिए। एक मतदाताले भने, धेरै धेरै शुभकामना, यसपालि काठमाडौँ 3 मा मत परिवर्तन गर्ने कुरा छ। कुलमान भेट्नलाई 2 घण्टादेखि कुरिरहेका थियौँ, ढुक्क हुनुहोस्, हामी भोट दिन्छौँ। विगतमा मत दिएकाहरूले काम नगरेको गुनासो गर्दै उहाँले कुलमान घिसिङले काम गर्छन् भन्ने विश्वास रहेको बताए। कुलमानले विगतमा गरेको काम देखिएको छ, काठमाडौँ 3 मा काम गर्ने विश्वास छ, कुलमानलाई मत दिएर जिताउनुपर्छ भनेर सबैलाई भन्छौँ। घरदैलोकै क्रममा एक महिला मतदाताले कुलमान देशको शान भएको भन्दै सबैलाई नारा लगाउन लगाइन्। कुलमानको पार्टी चिन्दिन, कुलमान व्यक्तिलाई मात्रै चिन्छु। कुलमानले मुलुकमा लोडसेडिङ हटाएकाले काठमाडौँ 3 का जनताले जिताउनुपर्छ, ती मतदाताले भनिन्। घरदैलोको क्रममा कुलमानलाई मतदाताले कुनै प्रश्न गर्नु भएन। सर्वसाधारण उहाँलाई हेर्थे र भेटेर फोटो खिच्थे। त्यसक्रममा कुलमान भन्नुहुन्थ्यो, भोट दिनुहोला है, भोट माग्न आए। मतदाताले धेरै ठाउँमा उम्मेद्वारको प्रतिबद्धता, योजना र एजेन्डा खोजेको देखिएन। कुलमानलाई प्रश्नभन्दा पनि बढी मत दिने आश्वासन दिएको देखियो। कुलमान मतदाताको आश्वासनले निर्वाचन जित्नेमा ढुक्क रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, काठमाडौँ 3 का मतदाताको समर्थन पाएको छु, म काम गरेर आएको मान्छे हो, जनताले काम गर्ने मान्छेलाई समर्थन गर्ने विश्वास छ। उहाँले पुराना पार्टीको विकल्पको रूपमा उज्यालो नेपाल पार्टी मात्रै रहेको दावी गर्दै काठमाडौँ 3 मात्रै नभएर देशैभर जिताउने विश्वास रहेको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव स्थगित गराउन अझै विभिन्न प्रयासहरू भइरहेको टिप्पणी गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा रहनुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले राज्यको खरबौं रकम खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले एमाले आसन्न निर्वाचन जित्ने गरी लागिसकेको पनि बताउनु भएको छ। हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छन्। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी न अल्मलिकन चुनावको तयारीमा लाग्छौँ, चुनावको विजयको तयारीमा लाग्छौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन, ओलीको भनाइ छ। अध्यक्ष ओलीले विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको, तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको बताउनु भएको छ। 6 महिना हामीले कोसिस गर्यौं, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अब जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अरबौं खर्च त भइ नै सक्यो, उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो, ओलीको भनाइ छ। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गर्नुभएको छ। अर्को कुरा सायद साह्रै उम्लिएको, सानो भाँडोमा दुध उमालेर राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ, साह्रै उम्लिएको थियो। ओलीले भन्नुभयो, जित्दैनौ भन्ने परेछ क्यारे, अब अर्काका झण्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अपमान गर्ने, बेइज्जत गर्ने यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। अध्यक्ष ओलीले निर्वाचनमा पराजय भोग्ने देखेपछि केही तत्त्व समाज भाँड्न लागि परेको टिप्पणी गर्नुभयो। रासोपातर्फ लक्षित गर्दै उहाँले रौतहटको पछिल्लो घटना पनि यसैको उपज रहेको बताउनुभयो। उहाँले भन्नुभयो, चुनाव भाँड्ने, समुदायमा विद्वेष फैलाउने, अराजकता निम्त्याउनेहरू सक्रिय हुँदै गएका छन्। यस्ता कुराहरू नेपाली समाजका लागि पाच्य हुँदैन। अध्यक्ष ओलीले उपयुक्त समय आएपछि संविधान संशोधन गरिने समेत बताउनु भएको छ। उहाँले अहिले संविधान संशोधनका कुरा निकालेर कोही सुन्नेवाला पनि नरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेससँगको सहकार्यमा सरकार भएका बेला नै 7 बुँदे सहमतिमा यो विषय उल्लेख गरिएको ओलीले स्मरण गराउनुभयो। त्यसबेला परिस्थिति नै खराब ढंगबाट विकास गरिएका कारण यो विषय थाती रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले भन्नुभयो, उपयुक्त समय आएपछि संशोधन हुन्छ। जनतालाई आवश्यक भएका देशलाई अघि बढाउने विषय र जरुरी विषयहरूलाई समावेश गरी संविधान संशोधन गरिन्छ। एमाले सधैँ जनताको बीचमा रहेको, जनताकै बीचमा हुर्किएको पार्टी भएकाले जनताका बीचमा जान कुनै समस्या नरहेको अध्यक्ष ओलीले बताउनु भएको छ। तर जनताबाट अस्वीकृत हुने देखिएपछि त्यस्ता तत्त्व समाजमा साम्प्रदायिकता फैलाउने, अराजकता निम्त्याउने, चुनावको वातावरण धमिल्याउने जस्ता विषयतर्फ लागेको ओलीको भनाइ छ। उहाँले आगामी निर्वाचनलाई देश बनाउने र देश जलाउने शक्तिहरूबीचको लडाईँको रूपमा चित्रण गर्नुभएको छ। देशको सार्वभौम सत्ता, विकास र समृद्धिका लागि एमाले जित्नै पर्ने उहाँले दावी गर्नुभयो। आफ्ना पुराना राजनीतिक सहयात्रीहरू माननीय हरिवंश शिवाकोटी र डाक्टर केआर खम्बु लगायतका पुराना नेताहरूको योगदानको स्मरण गर्दै ओलीले एमाले 50-60 वर्षदेखि निरन्तर आन्दोलनमा रहेको र देशको भविष्य यसै पार्टीसँग सुरक्षित रहेको बताउनुभयो। उहाँले निर्वाचन रोक्ने र बिथोल्ने प्रयासहरू भइरहेको भन्दै आपत्ति जनाउनुभयो। अहिले पनि निर्वाचन रोक्ने प्रयास भइरहेका छन्, तर हामी न अल्मलिकन विजयको तयारीमा लाग्छौँ, उहाँले भन्नुभयो। विपक्षी दलहरूले एमालेको झण्डा जलाउने र अवाञ्छित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको आरोप लगाउँदै उहाँले झण्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध भएको बताउनुभयो। आफ्नो नेतृत्वको सरकारले गरेका कामहरूको फेहरिस्त प्रस्तुत गर्दै ओलीले एमाले मात्रै चुनाव जित्ने हक राख्ने पार्टी भएको दावी गर्नुभयो। उहाँले हुलाकी राजमार्गको निर्माण, ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको, साक्षरता प्रतिशतमा वृद्धि र एकैपटक 396 वटा आधारभूत अस्पतालको शिलान्यास गरेको स्मरण गराउनुभयो। आफूमाथि भइरहेका प्रहारहरूको जवाफ दिँदै अध्यक्ष ओलीले देशको माया गरेको र भ्रष्टाचार नगरेकै कारण आफू निशानामा परेको बताउनुभयो। उहाँले आफ्नो 60 वर्ष लामो राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार नगरेको र कमिसनको खेलमा नलागेको दावी गर्दै उहाँले देशको विकास र राष्ट्रियताको पक्षमा उभिएकै कारण आफूमाथि आक्रमण भइरहेको जिकिर गर्नुभएको हो। उहाँले आफ्नो नेतृत्वमा मिचिएको भूभाग फिर्ता ल्याउनेदेखि उत्तरतिरको नाका खोल्ने र दक्षिणमा हुलाकी राजमार्ग निर्माण गरेर मधेसको अर्थतन्त्र उकास्ने काम भएको स्मरण गराउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै एउटा पालिका चलाउन असफल भएकाहरूलाई देश चलाउने जिम्मा दिन नसकिने बताउनुभयो। देश कुनै प्रयोगशाला वा मजाक गर्ने ठाउँ नभएको भन्दै उहाँले देश बनाउने सफल र सक्षम व्यक्तिलाई छाडेर असफल भइसकेका र चिन्दै नचिनेकालाई भोट दिनुपर्ने भाष्य निर्माण गर्न खोजिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। एमाले मात्रै देशको रक्षा गर्न सक्ने पार्टी भएको दावी गर्दै उहाँले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनता एमाले रहन्जेलसम्म तलमाथि पर्नै नसक्ने बताउनुभयो। उहाँले देशको एक एक इन्च भूमिको रक्षा गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एमाले छाला बचाउन घुँडा टेक्ने र टाउको झुकाउन शिर झुकाउने कायर पार्टी नभएको ओलीले स्पष्ट पार्नुभयो। राणा शासनदेखि लडेर देशलाई यहाँसम्म ल्याइपुर्याएको पार्टी कुनै कठपुतलीसँग डराएर पिठ्यौँ नफर्काउने उहाँको भनाइ थियो। देशमा सुशासन, शान्ति, सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण र विकासको गतिलाई तीव्रता दिन एमाले अगाडि बढाएको अभियानलाई बिना रोकटोक अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। साथै हजारौं वर्ष लगाएर पुर्खाहरूले विकास गरेका संस्कृति र संस्कारको रक्षा गर्दै समाजमा रहेका विकृति र पुरातन व्यथितिहरूलाई पनि हटाउँदै जानुपर्ने अध्यक्ष ओलीले बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले दाङको विकास र समृद्धिको यात्रालाई निष्कर्षमा पुर्याउन सक्षम नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। बिजोरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार पोखरेलले विकासका एजेन्डालाई केन्द्रमा राखेर मतदाता समक्ष प्रस्तुत हुन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, दाङको विकास र समृद्धिका लागि शङ्कर पोखरेल अपरिहार्य छ भन्ने अभियान घर घरमा पुर्याइदिनुहोस्। अधुरा काम पूरा गर्न र सुरु भएका योजनालाई निष्कर्षमा पुर्याउन सक्षम नेतृत्व आवश्यक छ। पोखरेलले आफू मुख्यमन्त्री हुँदा दाङमा पूर्वाधार, स्वास्थ्य र शिक्षाका क्षेत्रमा महत्त्वपूर्ण काम सुरु भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले नेतृत्व गर्दा दाङको विकासको आधार तयार भएको थियो। सरकारबाट बाहिरिएपछि केही काम रोकिए, अब ती योजनालाई पुनः गति दिन आवश्यक छ। घोराही तुलसीपुर 4 लेन सडक निर्माण आफ्नै पहलमा सुरु भएको भन्दै पोखरेलले बिजौरी दहवन हुँदै शहीद मार्ग विस्तार, मानपुर जलकुण्डी सडक स्तरोन्नति लगायतका योजनाहरू मध्य दाङको विकासका लागि अनिवार्य रहेको उहाँले बताउनुभयो। मध्य दाङको समग्र विकासका लागि सडक सञ्जाल मजबुत बनाउनु अपरिहार्य छ, उहाँले जोड दिनुभयो। स्वास्थ्य क्षेत्रको उपलब्धि उल्लेख गर्दै उहाँले रिफर सेन्टरका रूपमा दाङका अस्पतालहरूलाई विकास गरेर विशेषज्ञ सेवा प्रदान गर्ने अस्पतालका रूपमा विकास गरिएको बताउनुभयो। पोखरेलले नीति निर्माण र बजेट विनियोजनमा प्रभावकारी पहुँच पुर्याउन सक्ने प्रतिनिधि आवश्यक रहेको उल्लेख गर्नुभयो। काठमाडौँबाट बजेट ल्याउन र नीतिगत निर्णयमा प्रभाव पार्न सक्ने नेतृत्व दाङले रोज्नुपर्छ, उहाँले भन्नुभयो। समृद्ध दाङ बनाउने लक्ष्यसहित हामी अघि बढेका छौँ। चुनावी सभामा उहाँले पार्टीका कार्यकर्ता र समर्थकलाई एकताबद्ध भएर अभियान सञ्चालन गर्न आह्वान गर्दै विकास, स्थिरता र समृद्धिको सन्देश मतदातामाझ पुर्याउन आग्रह गर्नुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य समीक बडालले पूर्व राजा ज्ञानेन्द्र शाहबाट नभई अराजकताको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट लोकतन्त्र खतरामा रहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै बडालले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिकै आधारमा लोकतान्त्रिक व्यवस्था खतरामा रहेको भाष्य निर्माण गरिन नहुने जिकिर गर्नुभयो। उहाँले डिस्कोर्डबाट गठित सरकारले जेनजी आयोगको अनुसन्धान प्रतिवेदन समयमै सार्वजनिक नगरेर एमालेलाई आरोपित गर्ने प्रयास गरिरहेको प्रति आपत्ति जनाउनुभयो। उहाँले आउने निर्वाचनमा पार्टीले बहुमत ल्याउने दावी पनि गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता सुदेश पराजुलीले गलत प्रवृत्तिका विरुद्धमा जनता जागेका कारण जेनजी विद्रोह भएको बताउनुभयो। आगामी निर्वाचन असत्य र गलत प्रवृत्ति विरुद्ध जनताको निर्णायक अभिव्यक्ति हुने उहाँको भनाइ छ। पछिल्लो समय देशमा देखिएको प्रवृत्तिलाई परास्त गर्न र संविधान तथा व्यवस्थाको संरक्षण गर्ने राजनीतिक शक्तिलाई स्थापित गर्न निर्वाचन महत्त्वपूर्ण अवसर भएको उहाँको तर्क छ। नेता पराजुलीले मतदातालाई लोकतान्त्रिक मूल्य, सत्य र संवैधानिक व्यवस्थाको पक्षमा उभिन आग्रह समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नुअघि गम्भीरतापूर्वक सोच्न आग्रह गर्नुभएको छ। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उहाँले भोट भनेको शक्ति भएको र यसलाई हस्तान्तरण गर्दा हजारचोटि विचार गर्नुपर्ने बताउनु भएको हो। लिङ्गदेनले विगतमा मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल, केही सय रुपियाँ वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गर्नुभयो। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरे र आफ्ना गल्ती नसच्याए देश दुर्घटनामा जाने लिङ्गदेनको चेतावनी छ। अध्यक्ष लिङ्गदेनले राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ समझदारीको आवश्यकता औँल्याउनुभयो। निषेधको राजनीति अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उहाँको तर्क छ। उहाँले राप्रपालाई संसदमा बलियो शक्तिको रूपमा पुर्याउन मतदातासँग सहयोग माग्नुभयो। राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गर्दै लिङ्गदेनले भ्रष्टाचार मुक्त ढंगले काम गरी 5-6 वर्षभित्रै देशको मुहार फेरिने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराउनुभयो। उहाँले काङ्ग्रेस, एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गर्नुभयो। उहाँले प्रत्यक्षतर्फ र समानुपातिकतर्फ राप्रपालाई मतदान गरी देश बचाउने महाअभियानमा सहभागी हुन सबैलाई अपील गर्नुभयो। लिङ्गदेनले निर्वाचनपछि मुलुकलाई नयाँ समझदारीका साथ अघि बढाउनु पर्नेमा पनि जोड दिनुभएको छ। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धगधैमा आइतबार आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्गदेनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नव युवा पुस्ताको बीच नवीनतम सम्झौता हुनुपर्नेमा राप्रपाले जोड दिए पनि कसैले नसुनेको धारणा राख्नुभयो। अध्यक्ष लिङ्गदेनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाव पुग्ने किसिमले मतदान गर्न आग्रह गर्नुभयो। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकाले सोचेर मात्र आफ्नो मत सदुपयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। अध्यक्ष लिङ्गदेनले निर्वाचनपछि बलियो शक्ति भएर नवीनतम समझदारी दिने अवस्था सिर्जना गर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा समानुपातिक उम्मेद्वार खुशबु ओलीले देश बचाउन राजसंस्था र हिन्दू राष्ट्र आवश्यक रहेको बताउनु भएको छ। आइतबार झापा क्षेत्र नम्बर 4 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले वर्तमान राजनीतिक व्यवस्थाले देशलाई आर्थिक सङ्कट र भ्रष्टाचारतर्फ धकेलेको आरोप लगाउनुभयो। ओलीले प्रमुख दलहरू एमाले, काङ्ग्रेस र माओवादीले वर्षौंदेखि गरिब तथा सुकुम्बासीलाई लालपूर्जा दिने आश्वासन दिए पनि कार्यान्वयन नगरेको दावी गर्नुभयो। चुनावका बेला मात्र जनताको घर दैलोमा पुग्ने तर जितेपछि समस्या बिर्सने प्रवृत्ति रहेको उहाँको आरोप थियो। पटक पटक सरकारको नेतृत्व शक्तिशाली मन्त्री र प्रधानमन्त्रीहरूले समेत यस क्षेत्रका नागरिकलाई लाल पूर्जा दिन नसकेको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। आफूहरू निर्वाचित भई सदनमा जनताका आवाज उठाउने र आवश्यक परे लाल पूर्जा प्राप्तिका लागि सडक सङ्घर्ष समेत गर्ने चेतावनी दिनुभयो। पुराना दलहरूको भ्रमको खेती अब अन्त्य हुनुपर्ने र मतदाताले इमान्दार राजनीतिको पक्ष लिनुपर्ने उहाँको भनाइ थियो। वर्तमान गणतन्त्रात्मक व्यवस्थाप्रति आलोचना गर्दै ओलीले राजसंस्था हुँदा देशमा उद्योगधन्दा सञ्चालनमा रहेको तर गणतन्त्रपछि ती बन्द भएको जिकिर गर्नुभयो। अहिलेका राष्ट्रपति र गणतन्त्रका संरचना सञ्चालन खर्च राजदरबारको भन्दा धेरै भएको तथा देश ठूलो ऋणमा फँसेको दावी समेत उहाँले प्रस्तुत गर्नुभयो। देश सङ्कटमा पर्दा वर्तमान नेताहरू जिम्मेवारी वहन गर्न नसक्ने आरोप लगाउँदै उहाँले राजसंस्थालाई स्थायी अभिभावकका रूपमा प्रस्तुत गर्नुभयो। सनातन हिन्दू राष्ट्रको मुद्दा प्राथमिकतामा रहेको उल्लेख गर्दै उहाँले धर्मनिरपेक्षताले सनातन धर्ममाथि प्रहार गरेको आरोप लगाउनुभयो। विदेशी प्रभावमा धर्मान्तरण भइरहेको दावी गर्दै त्यसलाई रोक्न हिन्दू राष्ट्र आवश्यक रहेको उहाँको भनाइ थियो। ठूला दलहरू विचारविहीन बन्दै गएको आरोप लगाउँदै उहाँले झापा क्षेत्र नम्बर 4 मा विकासमा उपेक्षित रहेको बताउनुभयो। आफूहरू निर्वाचित भए ठेकेदार सिन्डिकेट अन्त्य गरी आवश्यकता र भूगोलका आधारमा समान विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले रासोपाले ध्वनि प्रदूषण हुने गरी घण्टी बजाउँदै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। प्रवक्ता श्रेष्ठले वक्तव्य जारी गर्दै रासोपाले जताततै घण्टी बजाएर ध्वनि प्रदूषण गराएकोमा निर्वाचन आयोगको ध्यानाकर्षण समेत भएको बताउनु भएको छ। उहाँले निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले राजा वीरेन्द्रको शालिगमाथि चढेर झण्डा जलाउने काम समेत रासोपाले गरिरहेकोमा आपत्ति जनाउनु भएको छ। श्रेष्ठको वक्तव्यमा भनिएको छ, निर्वाचन आचार संहिताको पालना गर्ने गराउने सवालमा गम्भीर हुन निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदछौँ। घण्टी चिन्ह हुने दलले ध्वनि प्रदूषण हुने गरी घण्टी बजाउँदै देशव्यापी निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहँदा आयोगले नदेखे जस्तो नसुने जस्तो गरिरहनु विडम्बनापूर्ण छ। खुकुरी चिन्ह हुने दलले घण्टी बजाउँदै हिँडे जस्तो खुकुरी नचाउँदै हिँड्ने, डोजर चिन्ह हुने दलले सडक र राजमार्ग अवरुद्ध हुने गरी डोजर चलाउँदै हिँड्ने अवस्था आयो वा हिँड्यो भने निर्वाचन आयोगका लागि त्यो पनि स्वीकार्य हुन सक्छ। प्रवक्ता श्रेष्ठले रासोपाले गरेका पछिल्ला दुर्व्यवहार, झण्डा जलाउने, शालिगमाथि चढ्ने जस्ता गतिविधिप्रति सार्वजनिक रूपमा माफी माग्नुपर्ने समेत बताउनु भएको छ। नेपाली कांग्रेसले निर्वाचन प्रचारको क्रममा पार्टीको झण्डा जलाउने लगायतका गतिविधिप्रति आपत्ति जनाउँदै तत्काल बन्द गर्नुपर्ने जनाएको छ। आइतबार पार्टी मुख्यालय सानेपामा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता देवराज चालिसेले दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झण्डा जलाएको प्रति लक्षित गर्दै त्यस्ता खालका कार्य निन्दनीय भएको उल्लेख गर्दै तत्काल बन्द हुनुपर्ने प्रतिक्रिया दिनुभएको हो। त्यसैगरी कांग्रेसले देशका विभिन्न ठाउँमा सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा असर पुर्याउने काम भइरहेको भन्दै त्यस्ता खालका गतिविधिहरू कहीँ कतैबाट पनि हुन नहुने भनेको छ। प्रवक्ता चालिसेले सामाजिक विद्वेष फैलाउने, घृणायुक्त अभिव्यक्ति दिने कुरा कुनै पनि पार्टीले गर्न नहुने बताउनुभयो। प्रवक्ता चालिसेले नेपाली कांग्रेस पार्टीले जारी गरेको प्रतिज्ञा पत्रमा पनि आम मतदाताको आकर्षण रहेको जिकिर गर्नुभयो। यस्तै चालिसेले शासनको वैधताको एकमात्र स्रोत जनताको मताधिकार भएको भन्दै निर्वाचनको कुनै विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता चालिसेले निर्वाचनलाई भयरहित, शान्तिपूर्ण र निष्पक्ष बनाउने सम्पूर्ण दायित्व सरकारको भएको स्मरण गराउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यदेखि लिएर कांग्रेसमा भइरहेको अन्य दलका नेताहरूको प्रवेशसम्मका विषयमा उहाँले पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्नुभयो। स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्न पाउनु जनताको नैसर्गिक अधिकार भएको कुरामा जोड दिँदै प्रवक्ता चालिसेले सरकारलाई आफ्नो कर्तव्यप्रति सचेत गराउनुभयो। पछिल्लो समय विभिन्न राजनीतिक दल परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गर्ने तथा नेपाली कांग्रेसमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूको ठूलो लहर चलेको चालिसेले दावी गर्नुभयो। उहाँका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक सदस्यहरू, उच्च तहका नेताहरू र प्रदेश संयोजकहरूदेखि लिएर नेपाल कम्युनिस्ट पार्टीका पूर्व मन्त्री, केन्द्रीय सदस्य र संविधान सभा सदस्यहरू समेत कांग्रेसमा प्रवेश गरेका छन्। उपयुक्त समय र सन्दर्भ मिलाएर आमसभा तथा विभिन्न कार्यक्रमहरू मार्फत नवप्रवेशीहरूलाई पार्टीमा व्यवस्थित गर्दै लगिने उहाँले जानकारी दिनुभयो। यो आकर्षण र उत्साहजनक संख्याले नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा बहुमतमा पुर्याउने विश्वास पार्टीले लिएको उहाँले उल्लेख गर्नुभयो। मतदातामाझ निर्वाचन हुने वा नहुने आशंका रहेको विषयमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा प्रवक्ता चालिसेले निर्वाचन हुन नदिने सुसुप्त शक्तिहरू सक्रिय हुन सक्ने सम्भावनालाई नकार्न नसकिने बताउनुभयो। यद्यपि सरकारको दृढता र राजनीतिक दलहरूको सक्रिय सहभागिताले ती सबै आशंका र सम्भावनाहरूको अन्त्य गर्ने उहाँले स्पष्ट पार्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय समस्याको समाधान नगरी निर्वाचनमा जाँदा निकास निस्कँदैन भनी दिनुभएको वक्तव्यप्रति लक्षित गर्दै प्रवक्ता चालिसेले व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्ने तर लोकतन्त्रको विकल्प अरू केही हुन नसक्ने प्रश्न पार्नुभयो। निर्वाचन पश्चात जनताका प्रतिनिधिहरू उपस्थित भएको संसदले नै देशमा विद्यमान सम्पूर्ण राजनीतिक समस्याहरूको समाधान गर्ने विश्वास नेपाली कांग्रेसले लिएको उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले आगामी प्रतिनिधि सभा निर्वाचनलाई लोकतन्त्रको सुदृढीकरण र आम जनताको समृद्धि।
समृद्धिसँग अविच्छिन्न जोडिएको महत्त्वपूर्ण अवसरको रूपमा व्याख्या गर्नुभएको छ। उहाँका अनुसार लोकतन्त्रको स्थापना, सम्वर्धन र दिगो भविष्य समेत लोककल्याणकारी शासन व्यवस्थालाई सबलीकरण गर्न कांग्रेसले वर्तमान परिस्थितिका अवसर र चुनौतीलाई अत्यन्त संवेदनशील भएर हेरेको छ। दशकौंदेखि मुलुकले खेपेको राजनीतिक संक्रमण, आर्थिक विशृङ्खलता र जनताका आकांक्षाहरू अनुसार काम नभएको यथार्थतालाई कांग्रेसले उच्च जिम्मेवारी बोधका साथ आत्मसात गरेको प्रवक्ता चालिसेको भनाइ छ। प्रवक्ता चालिसेले प्रेसलाई लोकतन्त्रको सबैभन्दा शक्तिशाली संवाहकको रूपमा सम्मान व्यक्त गर्नुभएको छ। उहाँले प्रेसबाट सकारात्मक सन्देश सम्प्रेषण भइरहेकोमा खुसी व्यक्त गर्दै पत्रकारहरूबाट आलोचनात्मक समीक्षाको अपेक्षा समेत गर्नुभयो। उहाँले नेपाली कांग्रेसले अहिले बदल्यौं कांग्रेस बदल्छौं देश भन्ने मूल ध्येयका साथ नयाँ चरणमा प्रवेश गरेको घोषणा गरेको छ। यसलाई प्रवक्ता चालिसेले कांग्रेस 2 को संज्ञा दिनुभएको छ। यो नवीकृत र परिष्कृत अध्यायलाई चिन्तनशील बुद्धिजीवी, पेसाकर्मी र आम गरी खाने वर्गले हार्दिक स्वागत गरेको उहाँको दावी छ। अति लोकप्रियतावादी उन्माद र प्रतिगामी भड्कावका बीच मध्यमार्गी एवं सन्तुलित चरित्रको वैज्ञानिक पद्धति सुनिश्चित गर्न कांग्रेसले थप मेहनत गरिरहेको उहाँले बताउनुभयो। निर्वाचनको मुखमा सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यम प्रयोग गरी कांग्रेस उम्मेद्वारहरूलाई अपमान र दुरुत्साहित गर्ने प्रयास भइरहेको प्रति प्रवक्ताले ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सम्पूर्ण नेता, कार्यकर्ता र शुभचिन्तकहरूलाई कुनै पनि भ्रम वा विचलनमा नपरी दृढताका साथ प्रचार प्रसारमा लाग्न निर्देशन दिनुभएको छ। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरणमा सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता रहेको बताउँदै प्रवक्ता चालिसेले सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामा खलल पुर्याउने गतिविधि नगर्न सबैलाई आग्रह गर्नुभयो। कांग्रेसले ल्याएको प्रतिज्ञापत्र, घोषणापत्रप्रति जनताको व्यापक सन्तुष्टि रहेको र त्यसमाथि हुने विमर्श र प्रश्नहरूको उत्तर दिन पार्टी तत्पर रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन नजिकिँदै जाँदा देशभर नेपाली कांग्रेसप्रति आकर्षण सुनिँदै गएको र विभिन्न पार्टीका शीर्ष नेतृत्वदेखि कार्यकर्ताहरू कांग्रेसमा आबद्ध हुने लहर चलेको प्रवक्ता चालिसेले जानकारी दिनुभयो। यस्तै चालिसेले आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्न पनि सरकारसँग माग गर्नुभएको छ। उहाँले निर्वाचनमा निष्पक्षताका साथ भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यस्तो वातावरणको सुनिश्चित गर्ने कर्तव्यप्रति सरकारलाई सचेत रहन पनि आग्रह गर्नुभयो। कांग्रेसले जनताको मताधिकार गर्ने अधिकार दायाँ बायाँ गर्ने छुट सरकारलाई नभएको पनि सरकारलाई भनेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार इन्द्र भूषालले आफू निर्वाचित भएमा हरेक नागरिकले प्रत्यक्ष रूपमा सुशासनको अनुभूति गर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मुलुकमा सुशासन कायम गर्नु आफ्नो पहिलो प्राथमिकता रहेको उहाँको भनाइ छ। उहाँले सडक यातायात व्यवस्थापन, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य, महिला उद्यमशीलता, खेलकुद तथा पर्यटनलाई प्राथमिकतामा राखेर काम गर्ने दावी गर्नुभयो। उहाँले सडक ट्राफिक व्यवस्थापनलाई दीर्घकालीन रूपमा समाधान गर्ने, हरेक घरको धारामा स्वच्छ खानेपानी पुर्याउने र कृषि क्षेत्रलाई वैज्ञानिक तथा आधुनिक बनाउने योजना सार्वजनिक गर्नुभयो। शिक्षा सबैका लागि निशुल्क र अनिवार्य बनाउने तथा स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आफू निर्वाचित भए स्वास्थ्य सेवामा सबैको सहज पहुँच हुने वातावरण निर्माण गर्ने भूषालको दावी छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट जेन्जी पुस्ताले उठाएका सवालको सम्बोधन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। उहाँले सरकारले निर्वाचनको घोषणा गरेर तयारी समेत गरे पनि जनताको चाहना बमोजिमको व्यवस्थापकीय सुधार हुन नसक्ने बताउनुभयो। उहाँले जेन्जी पुस्ताको मागको सम्बोधन गरेर निर्वाचन गरेको भए न्याय हुने बताउनुभयो। जेन्जी पुस्ताले जे जति आवाज उठाए त्यसको सम्बोधन हुने कुनै चाड छैन। अहिलेका ठूला भनिएका दलहरूको रवैया उस्तै छ। सच्चिने र जनताका आवाज सुन्ने अवस्थामा नेताहरू छैनन्। यस्तो अवस्थामा भएको निर्वाचनबाट देशको भलो हुनेवाला छैन। जन्म जिल्ला रोल्पामा आयोजित राजनीतिक सभा र कार्यक्रममा मुख्य पाहुनाका रूपमा उपस्थित हुन पुग्नुभएका महासचिव चन्दले भन्नुभयो, युवा पुस्ताको माग र मुलुकको अस्तव्यस्त राजनीतिको निकासका लागि निर्वाचन सही साबित हुनुपर्ने हो। त्यस अवस्था देखिएको छैन। यो सरकारबाट भएको निर्वाचनले जेन्जी आन्दोलन र त्यसको माग अनुसार काम गरेको छैन। त्यसैले यो निर्वाचन भए पनि निकास निस्केला जस्तो लाग्दैन। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाल सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। राससको केन्द्रीय कार्यालयको अनुगमनका क्रममा उहाँले भन्नुभयो, सरकारको प्रमुख प्राथमिकता तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले निष्पक्ष निर्वाचनका लागि अपरिहार्य मानिएको सुरक्षा व्यवस्था चुस्त र मजबुत बनाएका छौँ। सबै मतदातालाई निर्धक्क र ढुक्क भएर शान्तिपूर्ण रूपमा मतदान गर्न आग्रह गर्दछौँ। सरकारले निर्वाचन प्रहरी छनौटदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी खटाउने काम गरेको उल्लेख गर्दै उहाँले एकीकृत सुरक्षा योजना लागू गरेर सुरक्षा संवेदनशीलताका आधारमा देशैभरि सुरक्षा व्यवस्थालाई सुदृढ र सबल बनाइएको बताउनुभयो। मन्त्री अर्यालले निर्वाचन सम्बन्धी कमान्ड पोस्ट केन्द्र मार्फत प्रदेश तथा जिल्ला स्तरमा रहेर काम भइरहेको, एकीकृत सुरक्षा योजनाले परिकल्पना गरेका संयन्त्र मार्फत निर्वाचन सेलहरू परिचालन गरिएको र गृह प्रशासनले दिनहुँजसो अवस्था, आवश्यकता र चुनौती विश्लेषण गरेर काम गरिरहेको जानकारी दिनुभयो। हालै देखिएका केही छिटपुट झडप लगायतका घटनाले निर्वाचनलाई कुनै असर नगर्ने उहाँको भनाइ थियो। ती घटना नियन्त्रण नियन्त्रणभित्रै रहेका र चुनावलाई असर नपार्ने किसिमले गृह प्रशासनले ह्यान्डल गरिरहेको उहाँको भनाइ थियो। मन्त्री अर्यालले गत भदौको जेन्जी आन्दोलनका क्रममा भागेका कैदीबन्दी एवं लुटिएका हतियार अब सुरक्षा चुनौती नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, धेरैजसो हतियार र भागेका कैदीबन्दी फिर्ता गरिसकेका छौँ। जे जति बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि फिर्ता गराउन पहिलाभन्दा अझ बढी मेहनत गरिरहेका छौँ। सबैतिर सुरक्षाकर्मी परिचालित छन् र सरोकार भएकाहरूलाई पनि त्यस्तो कुनै सूचना भएमा जानकारी गराउन अनुरोध गरेका छौँ। भागेकाहरूले बाहिर गएर फेरि अपराध गरेका तथा ती हतियार प्रयोग गरेका सूचना अहिलेसम्म आएका छैनन्। अब त्यस खालको असुरक्षाको भय छैन। अर्यालले फागुन 21 गते निर्वाचन नगर्ने छुट सरकारलाई नरहेको पनि स्पष्ट पार्नुभयो। वर्तमान सरकार विशेषतः चुनावी सरकार रहेकाले सोही बमोजिम निर्वाचनलाई नै पहिलो प्राथमिकतामा राखेर काम गरेको बताउँदै उहाँले संविधानले नै संसद विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने व्यवस्था गरेकाले सरकार या कोही पनि यो चुनावबाट भाग्ने वा पन्छिने कुरै नआउने बताउनुभयो। यो निर्वाचन एक प्रकारले हाम्रो निष्ठाको जाँच नै भन्दा हुन्छ। हामीले समयमै निष्पक्ष निर्वाचन गराउने र निर्वाचित सरकारलाई प्रजातान्त्रिक प्रक्रियाबाट सत्ता हस्तान्तरण गर्ने शपथ खाएका छौँ। चुनाव सार्ने या सर्ने भन्ने नै हुँदैन, उहाँले भन्नुभयो। सबै खाले परिस्थितिलाई काबुमा राखेका छौँ र निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण प्रक्रिया पनि पूरा गरिसकेका छौँ। अब मतदानका लागि धेरै दिन बाँकी छैनन्, त्यसैले चुनाव नहुने भन्ने आशंका या भय कसैले पनि पाल्नु हुँदैन। उहाँले निर्वाचन सार्ने भाष्य बनाउने र त्यसखालको परिस्थिति निर्माण गर्न खोज्ने प्रवृत्तिलाई मुलुकको राज्य संयन्त्रले निस्तेज पार्ने र जनताको साथ तथा सहयोगका साथ अघि बढ्ने बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकोले ढुक्क भएर तयारीमा लाग्न आग्रह गर्नुभएको छ। गोरखापत्र संस्थानले आइतबार आयोजना गरेको कार्यक्रममा उहाँले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो प्रयास सफल नहुने बताउनुभयो। उहाँले तोकिएकै मिति र समयमा निर्वाचन सम्पन्न हुने बताउनुभयो। अझै पनि केही उम्मेद्वारहरूले आफूलाई निर्वाचनको बारेमा संशय राखेर फोन गर्ने गरेको बताउँदै भ्रममा नपरे निर्वाचनको प्रचार प्रसारमा लाग्न उहाँले सुझाव दिनुभयो। उहाँले केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्न अनावश्यक हल्ला फैलाउने प्रयास गर्न सक्ने बताउनुभयो। अब नेपाली जनता त्यस्ता प्रायोजित हल्लाका सासी बस्न नसक्ने उहाँको भनाइ छ। निर्वाचनको विकल्प निर्वाचन नै भएको दोहोर्याउँदै उहाँले निर्वाचनको वातावरण बिथोलिने अवस्था अब नबन्ने जिकिर गर्नुभयो। राजनीतिक दल, उम्मेद्वार र तिनका कार्यकर्ताहरू निर्वाचन प्रचार प्रसारमा सक्रिय रहेका र उनीहरूले पनि निर्वाचन बाहेक अर्को विकल्प नदेखेको उहाँको भनाइ छ। नयाँ पुराना सबै शक्तिहरूले समेत निर्वाचनलाई नै मार्गका रूपमा स्वीकार गरेको उहाँको दावी छ। नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा राखेर बसेका व्यक्तिहरूलाई भ्रममा पारेर धमिलो पानीमा माछा मार्ने प्रयास सफल नहुने उहाँले बताउनुभयो। निर्वाचन बिथोल्ने वा अस्थिरता सिर्जना गर्ने कुनै पनि गतिविधि सरकारले निषेध गर्ने र निर्वाचन आयोगले समेत नजिकबाट अनुगमन गरिरहेको उहाँले स्पष्ट पार्नुभयो। केही कुण्ठित व्यक्तिहरूले निश्चित उद्देश्य पूरा गर्ने प्रयोजनका लागि नचाहिने हल्लाहरू गर्न सक्छन्। उनीहरूको निश्चित उद्देश्य पूरा गर्ने प्रयोजनका लागि अब नेपाली जनता साक्षी बस्न सक्दैनन्। अब निर्वाचनको वातावरण बिथोलिने वातावरण बन्दैन, जसरी पनि निर्वाचन सम्पन्न हुन्छ उहाँले भन्नुभयो। यस्तै भण्डारीले तोकिएकै समयमा निर्वाचन हुने भएकाले ढुक्क भएर तयारीमा लाग्न आग्रह गर्नुभएको हो। उहाँले केही तत्त्वहरूले निर्वाचन बिथोल्ने प्रयास गरे पनि त्यो सफल नहुने बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त भण्डारीले आगामी निर्वाचन मुलुकको सुशासन र संविधानको रक्षाका लागि निर्विकल्प रहेको बताउनुभयो। उहाँले निर्वाचनको मिति तोकिएपछि विभिन्न संशय र हल्ला फैलाइए पनि मतदान प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गर्नुभयो। निर्वाचनको विकल्प निर्वाचन नै भएको उहाँको भनाइ छ। केही कुण्ठित तत्त्वहरूले निर्वाचन रोकिन्छ कि भन्ने भ्रम फैलाउन खोजेको उहाँको आरोप छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन आयोग र संचार जगतलाई एउटै सिक्काका दुई पाटाको रूपमा चित्रण गर्नुभयो। आयोगले निर्वाचनको व्यवस्थापकीय पाटो हेर्ने भए पनि निर्वाचनको माहौल सिर्जना गर्ने र मतदातालाई सुसूचित गर्ने मुख्य जिम्मेवारी सञ्चारकर्मीको रहेको उहाँको भनाइ थियो। उहाँले निर्वाचन आचार संहिता र विशेष गरी मत सर्वेक्षण नगर्न आग्रह गर्नुभयो। मतदान हुनु अघि गरिने मत सर्वेक्षणले मतदाताको मनस्थिति परिवर्तन गराई निर्वाचनको स्वच्छतामा असर पार्ने भएकाले यसलाई वर्जित गरिएको उहाँले स्पष्ट पार्नुभयो। यसपटकको निर्वाचनमा 9 देखि 10 लाख नयाँ मतदाता थपिनुलाई उहाँले सकारात्मक परिवर्तनको रूपमा लिनुपर्ने बताउनुभयो। थपिएका मतदातामा युवाहरूको बाहुल्यता रहेको र उनीहरू सुशासनको खोजीमा निर्वाचन प्रक्रियामा सहभागी हुन उत्सुक रहेको उहाँको विश्लेषण छ। निर्वाचन पर्यवेक्षणका लागि अनुमति लिएका स्वदेशी तथा विदेशी संस्थाहरूले आफ्नो सीमाभित्र रहेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। विगतमा केही संस्थाहरूले निश्चित मत चिन्हमा भोट हाल्न प्रचार गरेको तितो अनुभव सुनाउँदै उहाँले सञ्चारकर्मीहरूलाई पर्यवेक्षकका गतिविधिमाथि पनि तेस्रो आँखाको रूपमा निगरानी राख्न आग्रह गर्नुभयो। राजनीतिक विद्रोह र प्रतिनिधि सभा विघटन पछिको जटिल परिस्थितिमा हुन लागेको यो निर्वाचनले मुलुकको भड्किएको अनुशासनले लयमा ल्याउने भण्डारीले विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो शताब्दीकै पेचिलो निर्वाचन भए पनि हामीले यसलाई सरल बनाइसकेका छौँ। निर्वाचनपछि आउने प्रतिनिधिहरूले जनमतको कदर गर्दै मुलुकमा शान्ति र सुशासन कायम गर्नेछन्। उहाँले निर्वाचन सम्पन्न गर्ने पवित्र यज्ञमा सबै सरकारवाला, राजनीतिक दल, उम्मेद्वार र मतदातालाई जिम्मेवार भएर प्रस्तुत हुन र शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न गर्न सहयोग गर्न अपील गर्नुभयो।
फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार निर्वाचनमा सबै मतदाताको सहभागिताका लागि फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरिएको हो। हामीले फागुन 21, 22 र 23 गते सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेका छौँ। स्वीकृत गर्ने नगर्ने सरकारको कुरा हो, भण्डारीको भनाइ छ। यदि आयोगको सिफारिस अनुसार सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। फागुन 18 र 19 गते 2 दिन होली पर्व, 20 देखि 21 निर्वाचन तथा 23 र 24 गते शनिबार र आइतबार अन्तर्राष्ट्रिय नारी दिवस समेत पर्ने भएकाले लगातार 7 दिन बिदा हुने भएको हो। निर्वाचन सुरक्षा अनुगमनका लागि सशस्त्र प्रहरी बलले 23 एसएसपीलाई खटाउने भएको छ। सशस्त्र हेडक्वार्टर हलचोकले आजदेखि 23 एसएसपीलाई अनुगमनका लागि खटाउन लागेको हो। उपत्यकाबाट खटिन लागेका अधिकृतहरूलाई प्रधान कार्यालय र प्रदेश स्थित बाहिनी मुख्यालयबाट खटिन लागेका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूलाई भर्चुअल माध्यमबाट आइतबार सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले विशेष निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनको समय अगावै, निर्वाचनको समय र निर्वाचन पश्चातको समयमा आउन सक्ने जस्तोसुकै खराब अवस्थाको सामना गरी निर्वाचन सम्पन्न गराउन निर्देशन दिनुभएको छ। महानिरीक्षक अर्यालले निर्वाचनको समयमा जस्तोसुकै चुनौतीहरू आइपर्न सक्ने हुँदा सो अवधिभर उम्मेद्वार, मतदान केन्द्र, मतदाताहरू र ब्यालेट बक्सको सुरक्षामा थप सशक्त भएर लाग्न निर्देशन दिनुभएको छ। निर्वाचनको समयमा सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन, सबै तहका कमान्डरहरूसँग समन्वय, सबै उम्मेद्वारहरूसँग सम्पर्कमा रहन तथा फिल्डमा भएका कमी कमजोरी र तत्काल गर्नुपर्ने कामबारे जतिसक्दो छिटो मुख्यालयमा जानकारी गराउनुको साथै निर्वाचन प्रहरीहरूलाई सभ्य र नम्र व्यवहार गर्न तथा उनीहरूको सेवा सुविधामा कुनै पनि प्रकारको गुनासो नआउने गरी कार्य गर्न समेत निर्देशन दिनुभयो। सीमा क्षेत्रको अनुगमन, निर्वाचनको समयमा बल प्रयोग गर्नु परेमा मानवाधिकारको संरक्षण र पूर्ण पालना गर्दै बल प्रयोगको समयमा आवश्यक प्रमाण राख्न समेत उहाँले निर्देशन दिनुभएको छ। निर्वाचन बिथोल्न खोज्नेहरूको पहिचान गरी सोही अनुसारको रणनीति बनाउन र कानून अनुसारको बल प्रयोग गर्न मातहत सबै तहका कमान्डरहरूलाई स्पष्ट हुन समेत महानिरीक्षक अर्यालले निर्देशन दिनुभयो। सोमबारबाट देशका 77वटै जिल्लामा अनुगमनमा जाने वरिष्ठ अधिकृतहरूले फिल्ड र मुख्यालयबीच समन्वयात्मक भूमिका समेत निर्वाह गर्ने सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टले बताउनुभयो। देशभरका 43 जिल्लामा नेपाली सेनाले निर्वाचन सामग्री पुर्याएको छ। निर्वाचन पूर्वको काम अन्तर्गत नेपाली सेनाले अहिले निर्वाचन सामग्रीहरूको ढुवानी गरिरहेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले अहिलेसम्म 43 जिल्लाहरूमा निर्वाचन सामग्री पुगिसकेको बताउनुभयो। 43 जिल्लामा निर्वाचन सामग्रीहरू पुगिसकेका छन्, बाँकी जिल्लाहरूमा पनि जाने क्रममै छन्, सहायक रथी बस्नेतले भन्नुभयो। उहाँका अनुसार 12 जिल्लाहरूमा अहिले निर्वाचन सामग्रीहरू लाने क्रम भइरहेको छ। त्यसपछि बाँकी रहेका 22 जिल्लाहरूमा निर्वाचन सामग्रीहरू पुग्नेछन्। 3 हिमाली जिल्लामा भने सेनाले हवाई साधन मार्फत निर्वाचन सामग्री ढुवानी गरेको छ, जसमा अहिलेसम्म हुम्ला, मुगु र डोल्पामा हवाई साधन मार्फत निर्वाचन सामग्री लगिएको सैनिक प्रवक्ता बस्नेतले बताउनुभयो। डोल्पामा आइतबार मात्रै नेपाली सेनाको स्काई ट्रक मार्फत निर्वाचन सामग्री लगिएको छ। नेपाली सेनाको स्काई ट्रकबाट मतपत्र, मतपेटिका, मसीका मार्कर, स्वस्तिक छाप, स्टिकर, रङ्गीन मतदाता नामावली जस्ता निर्वाचन सामग्रीहरू डोल्पा पुगेका हुन्। अब मनाङ र मुस्ताङमा पनि हवाई साधन मार्फत निर्वाचन सामग्री लैजाने सेनाको तयारी छ। पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जका अधिकांश सहरी क्षेत्र समेटिएको बाँके क्षेत्र नम्बर 2 को निर्वाचन परिणाम सधैँ अनिश्चित र रोचक हुन्छ। प्रधानमन्त्री समेत रहिसक्नुभएका नेपाली काङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाले 3 पटक जित्नु भएको, 2 पटक हार्नु भएको यही निर्वाचन क्षेत्रबाट हो। 2048 सालपछि भएका आम निर्वाचनहरूमा यो क्षेत्रबाट लगातार 2 पटक कुनै पनि उम्मेद्वारले जित निकाल्न सकेका छैनन्। त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका प्राध्यापक डाक्टर जनार्दन आचार्यका अनुसार बाँके 2मा विकास निर्माणका ठूला र महत्वाकांक्षी योजना भन्दा पनि उम्मेद्वार हिन्दू, मुस्लिम, पहाडी वा मधेसी को छ भन्नेमा धेरैको चासो हुन्छ। यो क्षेत्रमा धर्म र भाषालाई आधार मत दिने उम्मेद्वार छनौट गर्ने अस्थिर मतदाता करिब 15 देखि 18% रहेको अनुमान डाक्टर आचार्यको छ। त्यसैगरी बाँके 2 को सहरी क्षेत्रमा बसोबास गर्ने नागरिकमध्ये करिब 20% गरिबीको रेखामुनि छन्। 2048देखि हालसम्म भएका आम निर्वाचनलाई नजिकबाट नियाल्दै आउनुभएका प्राध्यापक डाक्टर आचार्यका अनुसार बाँके 2 का करिब 1/4 अर्थात् 25% मतदाताले मतदान हुनुभन्दा अघिल्लो दिन मात्रै कुन उम्मेद्वारलाई भोट दिने भनेर निर्णय गर्छन्, जसका कारण यो क्षेत्रको निर्वाचन परिणाम सधैँ अनिश्चित र रोचक हुन्छ। 2048 सालमा बाँके जिल्लामा काङ्ग्रेसको सङ्गठन र प्रजातान्त्रिक आन्दोलनको विरासत प्रभावशाली थियो। बहुदलीय व्यवस्थापछिको पहिलो आम निर्वाचनमा सुशील कोइरालाले अत्याधिक मतका साथ जित्नुभयो। तर त्यसको 3 वर्षपछि 2051 सालको मध्यावधि निर्वाचनमा राजनीतिक माहौल एकाएक फेरियो। नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री कोइराला आफ्नै निर्वाचन क्षेत्रमा राप्रपाका लो प्रोफाइल उम्मेद्वार शान्ति शमशेर राणासँग पराजित हुनुभयो।
2056 सालको निर्वाचनमा अस्थिर मत पुनः काङ्ग्रेसमै फर्कियो र दोस्रो पटक सुशील कोइरालाले चुनाव जित्नुभयो। 2064 सालको निर्वाचनमा मतदाताले मधेस आन्दोलनबाट उदाएको मधेसी जनाधिकार फोरमका उम्मेद्वार सर्वदेव ओझालाई रोजे। सुशील कोइराला आफ्नै निर्वाचन क्षेत्रमा पराजित हुनुभयो। 2070मा बाँकेका तिनै अस्थिर मतदाताले त्यही क्षेत्रबाट दोस्रो पटक सुशील कोइरालालाई मत दिए। चुनाव जितेपछि कोइराला प्रधानमन्त्री बन्नुभयो। 2074को आम निर्वाचनमा सुशील कोइराला लड्दै आउनुभएको क्षेत्रमा काङ्ग्रेसले आफ्नो उम्मेद्वार नउठाई राप्रपाका ओमप्रकाश आजादलाई समर्थन गर्यो। तर अस्थिर मतदाताले त्यही क्षेत्रबाट संघीय समाजवादी फोरम नेपालका उम्मेद्वार इस्तियाक राईलाई ठूलो मतान्तरले निर्वाचित गरे। 2079मा त्यही निर्वाचन क्षेत्रबाट जनता समाजवादी पार्टीबाट उम्मेद्वार बन्नुभएका इस्तियाक राई पराजित हुनुभयो। एमालेको समर्थनमा उम्मेद्वार बन्नुभएका राप्रपाका नेता एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले ठूलो मतान्तरले जित्नुभयो। धवलको जितमा हिन्दू मुस्लिम फ्याक्टर निर्णायक बन्यो। कतिपय विश्लेषकहरूले त त्यतिबेला धवलले जितेको भन्दा पनि इस्तियाकलाई हराइएको भनेर टिप्पणी गरेका थिए। 21 फागुनमा हुने निर्वाचनमा राई हारको बदला लिने तयारीका साथ एमालेको समर्थनमा सूर्य चुनाव चिन्ह लिएर मैदानमा उत्रनु भएको छ। त्यही क्षेत्रका राप्रपा नेता राणा यो निर्वाचनमा उम्मेद्वार नै हुनुहुन्न। तर राईलाई यो चुनावमा सुशील कोइरालाका भतिज सुधांशु कोइराला र रासोपाका उम्मेद्वार विवेक श्रेष्ठले चुनौती दिएका छन्। प्राध्यापक डाक्टर आचार्यका अनुसार अस्थिर मतदाताको सबैभन्दा ठूलो विशेषता मौनता हो। ती मतदाताहरूको रुझान मतदान हुनुभन्दा अघिल्लो दिन मात्रै सतहमा आउँछ। पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा बाँके 2मा मुख्य प्रतिस्पर्धा नेपाली काङ्ग्रेस, एमाले र रासोपा बीच नै हुने देखिन्छ। विश्लेषक आचार्यका अनुसार कोइराला परिवारका सदस्य मृदुभाषी युवा उम्मेद्वार सुधांशुलाई काङ्ग्रेसको संगठन, ऐतिहासिक विरासत र स्थानीय तहसम्मको पहुँचले बलियो साथ दिएको छ। एमाले उम्मेद्वार राईको व्यक्तिगत प्रभाव, सामाजिक सम्बन्ध र स्थानीय स्तरमा विकासप्रेमी नेताको रूपमा स्थापित छविले मतदातालाई उहाँतर्फ आकर्षित गर्न सक्ने देखिन्छ। देशव्यापी रूपमा चलेको लहरका साथै युवा उम्मेद्वार भएका कारण रासोपाका विवेकका पक्षमा पनि सहरी क्षेत्रमा मतदाताको आकर्षण देखिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका 22वटा वडा र डुडुवा गाउँपालिकाका 6वटा वडा रहेको बाँकेको क्षेत्र नम्बर 2मा 1,08,290 मतदाता छन्। यो क्षेत्रमा पहाडी, मधेसी र मुस्लिम समुदायको बसोबास छ। मुलुक सङ्घीय संरचनामा गएपछि राजनीतिक दृष्टिले पछाडि परेको भए पनि नेपालगञ्ज भौगोलिक दृष्टिले कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्रका जिल्लाहरूको केन्द्रमा पर्छ। पश्चिम नेपालको केन्द्रमा भएका कारण नेपालगञ्ज उपमहानगरपालिकाको मुख्य क्षेत्र रहेको बाँके 2को निर्वाचनले समग्र पश्चिम क्षेत्रमा एउटा सन्देश दिन सक्छ। नेपालगञ्ज बहुभाषा, बहुसंस्कृति र बहुसमुदायको बसोबास भएको नेपालकै प्रमुख सहर हो। यहाँका मतदाताको रुझानले पहाडी, मधेसी र मुस्लिम समुदायको चासोलाई समेत प्रतिनिधित्व गर्छ। हरेक चुनावपछि परिवर्तनको आशा राखे पनि नेपालगञ्जले शिक्षा, स्वास्थ्य र अन्य पूर्वाधारका क्षेत्रमा खासै फड्को मार्न सकेको छैन। गरिबी र बेरोजगारीको अवस्थामा खासै सुधार भएको छैन। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि यो क्षेत्रबाट 20 जना उम्मेद्वार छन्। यसपालि मैदानमा रहेका प्रमुख पार्टीका उम्मेद्वारहरूमा गजबको समानता छ। त्यो भनेको अधिकांश उम्मेद्वार युवा र नयाँ छन्। राप्रपाबाट युवा नेता ऋषिराज देवकोटा र जनता समाजवादी पार्टीबाट नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुख पद छाडेर उम्मेद्वार बन्नुभएका कमरुद्दिन राई र नेकपाबाट युवा नेता दिपेन्द्र विष्ट मैदानमा छन्। बाँके 2मा धर्मका आधारमा समेत मतदाताको ध्रुवीकरण हुने गरेको देखिन्छ। विश्व हिन्दू महासंघ लगायत हिन्दूवादी संघ संगठन वा मुस्लिम संघ संगठनका नाममा धार्मिक मत केन्द्रित हुने क्रम बढेको छ। यसपटकको चुनावमा प्राय सबै पार्टीले आफ्ना उम्मेद्वारहरूलाई मैदानमा उतारेका कारण यसपटकको प्रतिस्पर्धा विगतभन्दा फरक र रोचक बनेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा संघीय प्रणालीको रक्षा मधेसको बलियो उपस्थिति र खबरदारीमा मात्रै निर्भर रहेको बताउनु भएको छ। संघीयताको जननी नै मधेस प्रदेश भएकाले मधेसको संघर्ष, बलिदान र आन्दोलनकै परिणामस्वरूप देशमा संघीयता स्थापित भएको उहाँले स्मरण गराउनुभयो। संघीयतालाई असफल देखाउने, अधिकार कटौती गर्ने र पुनः केन्द्रीकृत शासनतर्फ फर्काउने प्रयास भइरहेको छ। सप्तरीको चुनावी अभियानमा रहनुभएका अध्यक्ष यादवले आइतबार मतदातालाई सम्बोधन गर्दै भन्नुभयो, तर मधेस जागरुक छ भने त्यस्ता कुनै पनि षड्यन्त्र सफल हुँदैनन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका जसपा नेपालका अध्यक्ष यादवले संघीयतामाथि भइरहेको प्रहारप्रति गम्भीर चिन्ता व्यक्त गर्दै केही शक्तिहरू संघीय व्यवस्थालाई कमजोर पार्ने र अन्ततः समाप्त गर्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। व्यवसायी मिनबहादुर गुरुङले 15 वर्षमा नेपाललाई आर्थिक विकासको दृष्टिले उच्च तहमा पुर्याउन सकिने बताउनु भएको छ। व्यवसायी गुरुङले नेपालमा श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्ने बताउनुभयो। श्रमको सम्मान छैन, श्रमको सम्मान नहुँदासम्म देशको उन्नति प्रगति हुनेवाला छैन। उहाँले भन्नुभयो, काम गर्ने कामदारहरूलाई रेस्पेक्ट गरौँ र व्यवसायीहरूले पनि इमान्दारीपूर्वक कर्तव्य पूरा गर्नुपर्छ। व्यवसायी गुरुङले कामदारको सम्मान र व्यवसायीले इमान देखाए नेपालले 15 वर्षमा नेपालले संसारका देशहरूमध्ये उच्च तहमा आर्थिक उन्नति गर्न सक्ने बताउनुभयो। 15 वर्षमा संसारको उच्च तहमा नेपाल पुग्न हुन सक्छ। गुरुङले भन्नुभयो, म जस्तो इमान्दार कर्तव्यनिष्ठ व्यवसायमाथि आक्रमण भएको छ, किन हो मलाई थाहा छैन। हामीले हजारौंलाई रोजगारी दिएका छौँ। उहाँले आफूले जाँदा सम्पत्तिसँगै नलैजाने भन्दै आम जनताकै लागि पुँजी छाडेर जाने बताउनुभयो। उहाँले जेनजी आन्दोलनमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै आगामी दिनमा यस्तो नहोस् भन्ने कामना गर्नुभयो। गुरुङले देश बिग्रन नदिने पनि बताउनुभयो। सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्था अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जेनजी आन्दोलनका क्रममा छुट भएका घाइतेको विवरण उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई तत्काल स्वास्थ्य मन्त्रालयमा उपलब्ध गराउन निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समितिले यही फागुन 15 गतेभित्र घाइतेको विवरण उपलब्ध गराउने निर्णय अनुसार मन्त्रालयले सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले घाइतेहरूको सूचीकरण र वर्गीकरण पुनर्वर्गीकरण सम्बन्धी कार्य समयमा सक्नका लागि यही फागुन 1 गतेदेखि 15 गतेभित्र विवरण उपलब्ध गराउन भनिएको बताउनुभयो। उहाँले फागुन 15 गतेभित्र आएका निवेदन उप छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने जानकारी दिनुभयो। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ। उहाँले जेनजी प्रदर्शनका क्रममा धेरै घाइते भए पनि सामान्य घाइते भएकालाई केही सुविधा उपलब्ध नहुने भएकाले पनि सम्पर्कमा नआएको हुन सक्ने बताउनुभयो। सरकारले जेनजी प्रदर्शनका क्रममा अति गम्भीर वर्गीकरणमा परेकालाई र ती घाइतेलाई स्याहार गर्नेलाई मासिक 9,000, गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार जेनजी प्रदर्शनका क्रममा 2,579 जना घाइते भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सरकारले पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनमा लैजाने तयारी गरेको छ। 2 दशकदेखि बहस र अध्ययनको विषय बनेको यो एजेन्डालाई सरकारले हालै इथानोल मिश्रण सम्बन्धी आदेश 2082 स्वीकृत गर्दै अघि बढाउन खोजेको हो। नेपाल आर्थिक पत्रकार समाज सेजनले आइतबार राजधानीमा आयोजना गरेको नेपालमा इथानोल मिश्रण नीति अवसर, चुनौती र कार्यान्वयनको रणनीति विषय कार्यक्रममा सरकार तथा निजी क्षेत्रका प्रतिनिधिले यस विषयमा छलफल गरे। छलफलमा सरकारी अधिकारीहरूले यो नीतिले मुलुकको अर्थतन्त्रमा सुधार ल्याउने दावी गरे पनि निजी क्षेत्र र उपभोक्ता अधिकार कर्मीहरूले भने कार्यान्वयनको जटिलता र प्रशासनिक ढिलासुस्तीमाथि प्रश्न उठाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले पेट्रोलमा इथानोल मिसाउँदा वार्षिक करिब 6 अर्ब रुपियाँ बराबर पेट्रोलियम आयात घट्ने र व्यापार घाटा कम हुने तर्क गर्नुभयो। यसले नेपालबाट वार्षिक करिब 6 अर्ब बराबरको पेट्रोलियम आयात घटाउन सकिने दावी गर्नुभयो। यसबाट व्यापार घाटा कम गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। इथानोल मिश्रण सम्बन्धी अध्ययन 2 दशकदेखि हुँदै आएको उल्लेख गर्दै उहाँले हाल पेट्रोलमा इथानोल मिसाउने आदेश 2082 स्वीकृत भइसकेको र उक्त नीति राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा जाने चरणमा रहेको बताउनुभयो। मन्त्री सिन्हाले पेट्रोलमा इथानोल मिसाउनु स्वच्छ ऊर्जातर्फको महत्त्वपूर्ण कदम भएको समेत उहाँले बताउनुभयो। मन्त्री सिन्हाले इथानोल उत्पादनका लागि उखु जस्ता कृषि उत्पादन बढ्ने, कृषि भूमिको उपयोग विस्तार हुने तथा आन्तरिक अर्थतन्त्रलाई गतिशील बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नयाँ उद्योग स्थापना, औद्योगिक वातावरण, सुरक्षा, रोजगारी, कच्चा पदार्थ उत्पादन लगायतका क्षेत्रमा चुनौती भने रहेको उहाँले स्वीकार गर्नुभयो। मन्त्री सिन्हाले यस क्षेत्रमा विदेशी लगानी आउने सम्भावना रहेको उल्लेख गर्दै प्रतिस्पर्धा आवश्यक भए पनि अस्वस्थ प्रतिस्पर्धा हुन नहुनेमा जोड दिनुभयो। इथानोललाई प्रतिस्पर्धी बनाउन पेट्रोलभन्दा इथानोलको मूल्य कम हुनुपर्ने र त्यसका लागि कार्यविधि चाँडै आउने पनि उहाँले जानकारी दिनुभयो। 5 दिनको प्रयासपछि मनाङमा हिउँ पन्छाएर सुरक्षाकर्मीले बाटो बनाएका छन्। नार्पा भूमि गाउँपालिकाका विभिन्न स्थानहरूमा परेको हिउँ हटाएर बाटो बनाइएको हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त प्रयासबाट बाटो खुलाइएको छ। यो गाउँपालिका स्थित छ्यासे, मेता र च्याखो अन्तर्गतका बाटोहरू हिउँले पुरी अवरुद्ध भएको थियो। सो बाटोहरूमा हिउँ जमेको कारण सामान ढुवानीको लागि खच्चर तथा मानिसहरू आवजावत गर्न असहज भएको थियो। बाटो अवरुद्ध पश्चात तीनवटै सुरक्षा निकायका सुरक्षाकर्मीले 5 दिनदेखि हिउँ पन्छाउने कार्यमा खटिएका थिए। फागुन 6 गतेबाट सुरु भएको हिउँ पन्छाउने कार्य फागुन 11 गते बाटो खुलाएर समाप्त भएको छ। 20 वर्षदेखि प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति भारतबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 22 का 53 वर्षीय अफजल पठान छन्। जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले उनलाई भारतको बहराइचबाट पक्राउ गरेर नेपाल ल्याएको हो। उनीमाथि श्रृङ्खलाबद्ध रूपमा 3 व्यक्तिको हत्या गरेको आरोप छ। पछिल्लो पटक 17 चैत्र 2080मा नेपालगञ्ज 21 गङ्गाराम पूर्व स्थित आफ्नो घरबाट 22 वर्षीय इन्तजार भनिने मोहम्मद अरबी खाँ हराएका थिए। राति 11 बजेतिर उनलाई अपरिचित व्यक्तिले बेपत्ता बनाएका थिए। भोलिपल्ट बिहान 9:30 बजेतिर उनको घरदेखि करिब 500 मिटर दक्षिण पूर्वको गङ्गा पूर्वदेखि तेलियनपुर जाने कच्ची सडकको बाटोमा अरबीको शव भेटिएको थियो। घाँटी रेटेर काटिएको अवस्थामा उनको शव फेला परेको थियो भने पेटमा कुनै धारिलो वस्तु रोपिएको भेटिएको थियो। विभत्स अवस्थामा शव भेटिएपछि स्थानीय प्रहरी, जिल्ला प्रहरीदेखि प्रदेशको प्रहरीले समेत घटनाको अनुसन्धान गरेका थिए, तर अभियुक्तको पहिचान हुन सकेको थिएन। त्यसपछि काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि अनुसन्धानका लागि बाँके पुगेको थियो। विभिन्न प्राविधिक कोणबाट सीआईबीले अनुसन्धान गरे पनि अभियुक्त पहिचान गरेर पक्राउ गर्न सकेको थिएन। घटनाको करिब 2 वर्षपछि अहिले यो हत्याका अभियुक्त पठानलाई पहिचान गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले बताउनुभयो। नेपाल भारतको सीमा क्षेत्रमा लुकीछिपी बसेका उनी निर्वाचनको मौकामा नेपाल छिर्दै गर्दा पक्राउ परेको भनेर प्रहरीले औपचारिक रूपमा बताएको छ। यद्यपि उनी भारतबाट पक्राउ परेका हुन्। व्यक्तिगत रेसिपीका कारण उनले अरबी खाँको हत्या गरेको प्रहरी अधिकारीहरूले बताएका छन्। तर त्यो कस्तो प्रकारको रेसिपी हो भन्ने बारे पूर्ण अनुसन्धान भएपछि मात्रै खुल्ने प्रहरीको भनाइ छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताउनु भएको छ। आर्थिक पत्रकार समाजले आइतबार राजधानीमा गरेको कार्यक्रममा लामो समयदेखि तयारी गरिएको कार्यक्रम अब कार्यान्वयनको चरणमा पुगेको बताउँदै इथानोल पेट्रोलियम पदार्थमा मिसाउने सरकारी निर्णय कार्यान्वयनबाट पछि नहट्ने बताउनु भएको हो। उहाँका अनुसार 20 वर्षदेखि तयारी गरिएको कार्यक्रम अहिले लागू गर्न लागि हो। कार्यक्रम पूर्ण कार्यान्वयनमा आउन 1 देखि 1.5 वर्षसम्म लाग्न सक्छ। इथानोलको गुणस्तर मापदण्ड तय गर्नुपर्ने भएकाले त्यसको तयारी भइरहेको उहाँले बताउनु भएको हो। उहाँले यो निर्णय कार्यान्वयनमा आएर प्रतिफल देखिन कम्तीमा 2 वर्ष लाग्ने अनुमान गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले पेट्रोलमा इथानोल मिश्रणका लागि विगतमा गरिएको अध्ययनबाट व्यवहारिक देखिएकाले इथानोल मिश्रण सम्बन्धी आदेश सरकारबाट आएको जानकारी दिनुभयो। सचिव कार्कीका अनुसार सबै इन्धनको सकारात्मक र नकारात्मक पाटोलाई विश्लेषण गरेर अघि बढ्नुपर्छ। पेट्रोलमा इथानोल मिश्रण मुलुकको हितमा रहेको बताउँदै उहाँले प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारले पनि यो नीतिलाई निरन्तरता दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले इथानोलको मूल्य भारतमा घटबढ हुँदा भोलिका दिनमा नेपालमा सस्तो हुँदा भारत जाने र नेपालमा महँगो भारतमा सस्तो हुँदा नेपाल आउने खतरा रहेकाले त्यसमा समेत अहिले ख्याल गर्नुपर्ने बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार मुद्दामा दुईजनालाई साधारण तारिखमा रिहा गर्न आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, उमेश कोइराला र विदुर कोइरालाको संयुक्त इजलासले यो भ्रष्टाचार प्रकरणमा जोडिएका दीपक चन्द्र अमात्य र सुरेश आचार्यलाई साधारण तारिखमा रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। उनीहरू नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकमा उपस्थित भएको देखिए पनि चाइनिज कम्पनीसँगको खरिद प्रक्रियाका अन्य काममा संलग्न भएको खुल्न नआएको भन्दै सो आदेश जारी गरिएको हो। अमात्य पूर्व संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ भने आचार्य तत्कालीन पर्यटन सहसचिव हुनुहुन्थ्यो। यो भ्रष्टाचार प्रकरणमा 55 जना विरुद्ध विशेष अदालतले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री समेत रहनुभएकी नेपाली कम्युनिस्ट पार्टीकी नेत्री रञ्जिता श्रेष्ठलाई धरोटीमा रिहा गर्ने आदेश भएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीशहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले उहाँलाई धरोटीमा रिहा गर्ने आदेश दिएको हो। श्रेष्ठले आपसी मिलिमतोमा पदको दुरुपयोग गर्दै कार्य सुविधा प्रदान गर्न 25 लाख रुपियाँ घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। उक्त मुद्दाको सुनवाई हुने भएपछि श्रेष्ठ आइतबार विशेष अदालत पुग्नु भएको थियो। सुनवाईपछि अन्तिम आदेश जारी गर्दै उहाँलाई धरोटीमा रिहा गर्न अदालतले भनेको हो। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका राजावादीहरूले प्रसाईको तत्काल रिहाई गर्न सरकारसँग माग गर्दै सो र्याली निकालेका हुन्। उनीहरूले प्रसाईलाई पक्राउ गरेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। प्रसाईलाई यही फागुन 4 गते सोमबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ गरिएको थियो। सोही पक्राउको विरुद्धमा हिन्दू राज्य नेपाल कायम गरौं भन्ने मूल नारासहित र्यालीमा सहभागी भएकाहरूले गणतन्त्र विरोधी नारा पनि लगाएका थिए। माइतीघर मण्डलाबाट सुरु भएको सो र्याली भद्रकालीमा पुगेर समापन भएको थियो। फुलचोकीको जंगलमा 5 दिनदेखि हराएका व्यक्तिको सकुशल उद्धार गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होबिन्द्र बोगटीका अनुसार उद्धार गरिएका व्यक्ति 44 वर्षीय सोमबहादुर तामाङ हुन्। नेपाल प्रहरीको टोलीले हराएको 5 दिनपछि उनलाई सकुशल उद्धार गरेको बोगटीले बताउनुभयो। उनी टौखेलबाट 5 दिन पहिला हराएका थिए। आइतबार जंगलमा मान्छे कराएको आवाज आएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि ललितपुर प्रहरीको टोली जंगल पुगेको थियो। ती व्यक्तिलाई सकुशल उद्धार गरिएको हो। एम्बुलेन्समा हालेर उनलाई ल्याइएको र गोदावरी स्थित सामुदायिक अस्पतालमा राखिएको छ। उनको अवस्था सामान्य रहेको एसएसपी बोगटीले बताउनुभयो। डोटीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार आइतबार दिउँसो बोगटान फुडसिल गाउँपालिका 3 धौलाबस्ती भन्ने ठाउँमा सुदूरपश्चिम प्रदेश 03 0016 0014 नम्बरको जीप दुर्घटनामा परेको हो। प्रहरीका अनुसार दुर्घटनामा परी बोगटान फुडसिल गाउँपालिका 3 मेल्टाकी 66 वर्षीय जुनादेवी साउद र 17 वर्षीय सीता साउद गम्भीर घाइते छन्। उनीहरू दुवैजनाको टाउको, खुट्टा र छातीमा चोट लागेको छ। यसैगरी जीपका चालक बोगटान फुडसिल गाउँपालिका 6 पलाडीका 27 वर्षीय तीर्थ बोगटी र वडा नम्बर 3 मेल्टाका 19 वर्षीय शारदा साउद पनि घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेहरूलाई उपचारका लागि कैलालीको माया मेट्रो अस्पताल पठाइएको छ। बोगटानबाट दिपालतर्फ जाँदै गरेको जीप अर्को गाडीलाई साइड दिने क्रममा ब्याक हुन गई सडकबाट करिब 150 मिटर तल खसेको थियो। यसैबीच पछिल्लो समाचार अनुसार घाइते मध्ये बोगटान फुडसिल गाउँपालिका 3 मेल्टाकी 66 वर्षीय जुनादेवी साउदको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। उनलाई उपचारका लागि करिब 7:30 बजे अस्पताल पुर्याइएकोमा डाक्टरले चेक जाँच गर्दा 8:15 मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घाइतेमध्ये 3 जनाको उपचार भइरहेको प्रहरीले बताएको छ।
मोटरसाइकल चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुलीको फिक्कल घर भएका 18 वर्षीय मेन्सुहाङ राई, बुढानीलकण्ठका 18 वर्षीय समीर तामाङ, खोटाङका 18 वर्षीय प्रज्वल राई र दोर्खाका 18 वर्षीय जनम तामाङ छन्। प्रहरी प्रभाग बुढानीलकण्ठबाट खटिएको टोलीले उनीहरूलाई चोरीका 3 थान मोटरसाइकलसहित पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकामा जग्गा सम्बन्धी भू सेवा केन्द्र र भू सूचना प्रणाली सञ्चालनमा ल्याइएको छ। आइतबार एक कार्यक्रमका बीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले काठमाडौँ महानगरपालिकामा भू सेवा केन्द्र सञ्चालनको शुभारम्भ गर्नुभएको हो। उहाँले संविधानमा सिंहदरबारको अधिकार तल्लो तहसम्म लैजानुपर्ने व्यवस्था गरिएअनुसार भू सेवालाई काठमाडौँ महानगरमा समेत लागू गरिएको बताउनुभयो। सिंहदरबारमा पाइने सम्पूर्ण सुविधाहरू स्थानीय तहमा लैजान सकिए मात्रै गाउँ गाउँमा सिंहदरबार गएको मान्न सकिने मन्त्री इङनामले बताउनुभयो। इङनामले भन्नुभयो, सिंहदरबार स्थानीय तहमा लैजाने विधि भनेको सिंहदरबारमा पाइने सुविधा तल्लो तहमा पुर्याउनु नै हो। आम नागरिकको सरकार भनेको जग्गा जमिन हो। काठमाडौँ उपत्यकामा अलि फरक छ। 95% व्यक्तिको सरकार जग्गा जमिनसँगै छ। अधिकांश नागरिकको स्रोत जग्गा जमिन नै हो। आम नागरिकको सम्पत्तिको स्रोत पुर्ख्यौली जग्गा नै बनेको छ। राज्यले अरू किसिमले सम्पन्न हुनुपर्छ भनेर सिकाएन, यो राज्यको कमजोरी हो। सरकारले नागरिकलाई उद्योग धन्दा गर्नुपर्छ भनेर सिकाउनु पर्थ्यो। अरू धेरै कुरा सिकाएको भए राज्यको आर्थिक स्थिति पनि माथि उठ्ने थियो। महानगरमा आयोजित एक कार्यक्रमका बीच सञ्चालनमा ल्याइएको जग्गा सम्बन्धी भू सेवा केन्द्र हाललाई पाइलट प्रोजेक्टका रूपमा 10वटा वडाबाट सञ्चालनमा ल्याइएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले बताउनुभयो। उहाँका अनुसार निकटतम भविष्यमै 32वटै वडाबाट भू सेवा सञ्चालन गर्ने तयारी छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले सरकारी सेवा प्रभावकारी नभएका कारण नेपाली नागरिकहरू विदेश पलायन भइरहेको बताउनु भएको छ। उहाँले भूमि, मालपोत र नापी जस्ता क्षेत्रहरू आम सर्वसाधारणको मुख्य सरोकारको विषय भएकाले यी क्षेत्रमा सुशासन कायम गर्न सके सकारात्मक सन्देश जाने र राजस्व पनि वृद्धि हुने धारणा राख्नु भएको हो। आइतबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एक कार्यक्रममा मन्त्री इङनामले विदेशमा नागरिक पलायन हुनुको कारण यहाँको सरकारी सेवा प्रभावकारी नहुनु पनि एक रहेको बताउनुभयो। भूमि, मालपोत, नापीमा सर्वसाधारणको सरोकार भएको ठाउँ भएको र ती अड्डाहरूमा घुसको लेनदेन हुँदा आम सर्वसाधारण निराश बनिरहेको उहाँको भनाइ छ। उहाँले भूमि, मालपोत, नापीमा सुशासन कायम राख्न जरुरी रहेको बताउनुभयो। मन्त्री इङनामले भूमि मन्त्रालयले हालै जारी गरेको सर्कुलरको बारेमा पनि उल्लेख गर्दै यसले राजस्वमा करिब 50 अर्ब रुपियाँको फरक पार्ने बताउनुभयो। मन्त्री इङनामका अनुसार जग्गा खरिद बिक्री गर्दा रियल कारोबारको रकम र मालपोतमा गरिने कारोबारको रकम हेर्दा अधिकांश राजस्व छलने राजस्व मारा नै देखिएका छन्। उहाँका अनुसार भूमि मन्त्रालयले भर्खरै एउटा सर्कुलर जारी गरेको छ। त्यसले राजस्वमा 50 अर्ब वृद्धि हुनेछ। जग्गा खरिद बिक्रीमा हुने राजस्व छलीको विषयमा बोल्दै मन्त्री इङनामले वडामा दर्ता भएको तमसुक लिखतलाई आधार मानेर राजस्व असुल गर्न निर्देशन दिएको स्पष्ट पार्नुभयो। उक्त सर्कुलर अनुसार अब यदि कुनै जग्गा खरिद बिक्रीका लागि वडामा दर्ता गरेको तमसुकलाई आधार मानेर राजस्व असुल गर्न मालपोत सहितका सरकारवाला निकायहरूलाई निर्देशन दिएको उहाँको भनाइ छ। मन्त्री इङनामले राज्यको उन्नति र प्रगतिका लागि कर्मचारी तन्त्रको इमान्दारिता महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँका अनुसार यो राज्यमा बस्न लायक, भरोसा गर्न लायक कर्मचारी प्रशासनले नै गराउनुपर्छ। सेवाग्राहीप्रति कर्मचारीको व्यवहारमा समेत आमूल सुधार आउनुपर्ने मन्त्री इङनामले बताउनुभयो। उहाँका अनुसार कोही पनि सेवाग्राहीलाई कर्मचारीले निराश पार्न हुँदैन। हुन सक्ने कामहरूमा निराश बनाउँदा पनि जनतामा निराशा चुलिएको छ। कर्मचारी तन्त्रले हुने काम समयमै गरिदिनुपर्ने उहाँको भनाइ छ। सिरियस एन्ड क्लियरिङ कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति विवादित बनेको छ। खुल्ला प्रतिस्पर्धाबाट हुँदै आएको सीईओ नियुक्ति यसपालि नेप्सेका कर्मचारीलाई नै जिम्मा लगाएपछि विवादित बनेको हो। सिडिएससी नेप्सेको सहायक कम्पनी हो। सिडिएससीमा नेप्सेको 49.7% सेयर स्वामित्व छ भने बाँकी नेपाल सरकारको छ। नेप्सेको सहायक कम्पनी भएकाले नेप्सेका सीईओ सिडिएससी सञ्चालक समिति अध्यक्ष हुने प्रावधान छ। सिडिएससीको अध्यक्षले नेप्सेकै कर्मचारीलाई 4 वर्षका लागि बिना प्रतिस्पर्धा प्रवीण पन्दाकलाई सीईओमा नियुक्त गरे। पन्दाक नेप्सेको कर्मचारी भएर पनि सिडिएससीमा 4 वर्ष करार सम्झौतामा काम गर्दै आएकी छन्। उनले नेप्सेको जागिरलाई पनि कायम नै राखेकी छन्। यसअघि सिडिएससीमा नियुक्त भएका सीईओ देवप्रकाश गुप्ता तथा पूर्णप्रसाद आचार्य दुवै खुल्ला प्रतिस्पर्धाबाट आएका थिए। साथै उनीहरूलाई नियुक्तिका लागि नेप्से सञ्चालक समितिले सिफारिस समिति गठन गरेर छनौट गरेको थियो। सिडिएससीले धितोपत्रको केन्द्रीय निक्षेप सेवा नियमावली 2067 अनुसार भन्दै सार्वजनिक रूपमै सूचना प्रकाशित गरेर सीईओ नियुक्ति प्रक्रिया सुरु गरेर खुल्ला प्रतिस्पर्धाबाट गरे पनि पन्दाको नियुक्ति नेप्सेको प्रतिनिधि भई सञ्चालकको रूपमा गएको व्यक्तिलाई सञ्चालक समितिले सिधै निर्णय गरेपछि विवाद बढेको नेप्सेका अधिकारीहरू बताउँछन्। सिडिएससीको सीईओ नियुक्ति प्रक्रियासँग देखिँदैन, नेप्सेका एक अधिकारीले भने। सिडिएससीको बोर्डले नियुक्ति प्रक्रिया र अभ्यासलाई मनोमानी ढंगले प्रयोग गरेको छ। पन्दाकलाई सीईओ नियुक्त गरेको विषय उच्च अदालत पाटनमा समेत पुगेको छ। प्रक्रिया मिचेर सिडिएससीको सीईओ नियुक्त भएकी पन्दाक नेप्सेको एक वर्षै बेतलबी काजमा रहेको ती अधिकारीले बताए। नेप्सेको बेतलबी काज सकिएपछि पनि दुवैतिरको पद जोगाइराखेपछि पन्दाक झनै विवादमा तानिएकी हुन्। कानुनी रूपमा पनि पन्दाकको नियुक्ति र हालसम्मको निरन्तरता माथिको कानुनी प्रश्न पेचिलो बन्दै गएको छ। अब।
अब अन्तर्राष्ट्रिय खबर। ट्रम्पले विश्वव्यापी ट्यारिफ 10%बाट बढाएर 15% पुर्याउने घोषणा गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार सामाजिक सञ्जालमा पोस्ट गर्दै नयाँ विश्वव्यापी ट्यारिफलाई 15% पुर्याउने घोषणा गर्नुभएको हो। यो घोषणा सर्वोच्च अदालतको फैसलाको एक दिनपछि आएको हो, जसले उहाँको पुरानो ट्यारिफ नीतिलाई अवैध ठहर गरेको थियो। उहाँले धेरै देशहरूले दशकौंदेखि अमेरिकालाई ठगिरहेको आरोप लगाउँदै यो कदम चालेको बताउनु भएको छ। यसअघि शुक्रबार सर्वोच्च अदालतले 6-3 को मतले ट्रम्पको अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अन्तर्गत लगाइएको ट्यारिफ अवैध रहेको ठहर गरेको थियो। अदालतको फैसलापछि ट्रम्पले तुरुन्तै 10% विश्वव्यापी आयात शुल्क लगाउने आदेशमा हस्ताक्षर गर्नुभएको थियो। अब उहाँले यो दरलाई 1974को व्यापार ऐनको धारा 122 अन्तर्गत अधिकतम अनुमति प्राप्त 15% पुर्याउनु भएको छ। यो ट्यारिफ अस्थायी रूपमा 150 दिनसम्म लागू हुन सक्छ। बंगलादेशले अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाएको छ। बंगलादेशको राजधानी ढाकामा तथा देशका अन्य भागहरूमा शनिबार मानिसहरूले 1952को भाषा आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नेहरूको सम्मानमा श्रद्धाञ्जली अर्पण गरेका हुन्। विशेष दिवसको लागि मध्यरात्रिको 1 मिनटपछि बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिन र प्रधानमन्त्री तारिक रहमानले ढाकाको केन्द्रीय शहीद मिनारमा माल्यार्पण गर्नुभएको थियो। यो शहीद मिनार एक पवित्र र प्रतिष्ठित स्मारक हो। स्थानीय तथा विदेशी व्यक्तित्वहरूले माल्यार्पण गरेपछि यो स्मारक सर्वसाधारणका लागि खुल्ला गरियो। जीवनका सबै क्षेत्रका लाखौं मानिसहरू त्यहाँ पुगेर माल्यार्पण र फूलहरू चढाएर 1952मा तत्कालीन पूर्वी पाकिस्तानमा बंगालीलाई राज्य भाषा बनाउन जीवन बलिदान गर्नेहरूप्रति गहिरो सम्मान व्यक्त गर्नुभयो। स्मृति कार्यक्रमको हिस्साको रूपमा राजधानी मात्र होइन, देशभरका बंगलादेशीहरूले पनि हजारौं स्मारकहरूमा फूलहरू चढाएका छन्। यो देश 1971मा स्वतन्त्र भएको हो। क्यामरुन स्थित याउन्डे विश्वविद्यालयको सोआ क्याम्पसमा 12औं संस्करणको भोइस अफ क्यामरुन चिनिया गीत प्रतियोगिताको फाइनल सम्पन्न भएको छ। याउन्डे विश्वविद्यालयको कन्फ्युसियस इन्स्टिच्युटद्वारा आयोजित यो प्रतियोगिता चिनिया सङ्गीतका विद्यार्थी तथा उत्साहीहरूका लागि आदान प्रदानको महत्त्वपूर्ण मञ्च बनेको छ। पछिल्लो एक दशकमा सयौं स्थानीय चिनिया भाषा सिक्नेहरूले यो प्रतियोगितामा भाग लिएका छन्। यो प्रतियोगिताले क्यामरुनमा चिनिया भाषा र संस्कृतिको प्रचारमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। दोहा कतारको पर्ल आइल्यान्डमा चौथो संस्करणको पर्ल रमजान बजार सम्पन्न भएको छ। यो बजारले रमजानको जीवन्त वातावरण प्रदान गर्दै परिवार तथा आगन्तुकहरूको लागि विविध खानेकुरा र अनौठो किनमेलको अनुभव दिएको छ। यो बजारमा अन्तर्राष्ट्रिय कियोस्कहरू छन्, जसले परम्परागत उत्पादनहरू जस्तै अरबी महिलाहरूको लुगा, सुगन्धित सामग्री, गहना तथा अन्य वस्तुहरू बिक्री गरिरहेका छन्। यहाँ आगन्तुकहरूले खजुर, मह, विभिन्न प्रकारका नट्स जस्ता प्रतिष्ठित खानेकुराहरू पनि अनुभव गर्न सक्छन्। किनमेलका साथै यो कार्यक्रममा परिवार मैत्री गतिविधिहरू पनि छन्, जसमा लाइभ उद र कानुन सङ्गीत प्रदर्शन, सांस्कृतिक प्रवचन, बालबालिकाका लागि कला कार्यशाला तथा भित्तिचित्र कोर्ने सत्रहरू समावेश छन्। पर्ल आइल्यान्ड आफ्नो विलासी वाटरफ्रन्ट सेटिङ र विशिष्ट वास्तुकलाका लागि प्रसिद्ध छ र यो कतारको सबैभन्दा लोकप्रिय गन्तव्यहरूमध्ये एक हो। अब पालो खेलखबरको। विभागीय टोली एपीएफएफसीले राष्ट्रिय लिग फुटबलमा नव जनजागृति क्लब विरुद्ध पुनरागमन जित निकाल्दै शीर्ष स्थानमा उक्लिएको छ। मोफसलको गोल्ड कपहरूपछि आइतबार फेरि सुरु भएको राष्ट्रिय लिगमा एपीएफले बाराको नव जनजागृतिलाई 4-1ले पराजित गरेको हो। 6 खेलबाट 16 अङ्क जोडेको एपीएफले मचिन्द्र एफसीलाई गोल अन्तरमा पछि पारेको हो। नव जनजागृतिको यो लगातार छैटौं हार हो। खेलको सबै 6 खेलमा पराजित भएको नव जनजागृतिले लिगमा अहिलेसम्म कुनै अङ्क जोड्न सकेको छैन। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा निश्चय थापाले 30औं मिनटमा गोल गर्दै नव जनजागृतिलाई पहिले अग्रता दिलाएका थिए, तर त्यो अग्रता लामो समय टेकेन। एपीएफका कप्तान हरि कार्कीले 43औं मिनटमा बराबरी गोल फर्काए। दोस्रो हाफको सुरुवाती 15 मिनटभित्रै 3 गोल गरेर एपीएफले जितको आधार तयार पारेको हो। दोस्रो हाफको पहिलो मिनटमै युवराज खड्काले गोल गरेपछि एपीएफले 2-1 अग्रता बनायो। समीराज थोकरले 56 र अनिश घरती छेत्रीले 58औं मिनटमा गोल गरेपछि एपीएफले जित सहज बनायो। एपीएफका Samir Raj Thokar player of the match घोषित भए। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले Cricket Association for Blind in Indian काबी अन्तर्गतका पुरुष र महिला क्रिकेट टोलीलाई संरचनागत सहयोग गर्ने घोषणा गरेको छ। यस सहयोग अन्तर्गत दुवै टोलीलाई हरेक वर्ष दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन विदेश भ्रमणको व्यवस्था गरिनेछ। भारतमा आयोजना हुने द्विपक्षीय श्रृङ्खलामा घरेलु र भ्रमणकारी टोलीको आवासको जिम्मा पनि बीसीसीआईले लिनेछ। साथै घरेलु तथा अन्तर्राष्ट्रिय खेलका लागि बीसीसीआईसँग आबद्ध रङ्गशाला र मैदान प्रयोग गर्न दिने व्यवस्था गरिनेछ। भारतका दृष्टिविहीन क्रिकेट टोलीले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हासिल गरेका छन्। पुरुष टोलीले विगतमा धेरै विश्व उपाधि जितिसकेको छ भने महिला टोलीले सन् 2025मा आयोजित पहिलो महिला टी20 विश्वकप जितेको थियो। बीसीसीआईका अध्यक्ष मिथुन मनहासले दृष्टिविहीन क्रिकेटरहरूको उपलब्धि समग्र क्रिकेट जगतका लागि गर्वको विषय भएको बताए। उनले यस सहयोगले पूर्वाधार, अवसर र अन्तर्राष्ट्रिय अनुभव बढाएर खेलाडीहरूलाई अझ उत्कृष्ट प्रदर्शन गर्न मद्दत गर्ने विश्वास व्यक्त गरे। र पोर्चुगलका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 30 वर्ष कटेपछि 500 गोल पूरा गरेका छन्। अल नासरबाट खेलिरहेका 41 वर्षीय रोनाल्डोले शनिबार अल हाजिम विरुद्ध 2 गोल गरेपछि 30 वर्ष कटेपछि मात्रै 500 गोल गर्दै रेकर्ड बनाएका हुन्। उनले विगत 11 वर्ष यता 500 गोल गरेका हुन्। रोनाल्डोको 2 गोलमा अल नासरले अल हाजिम विरुद्ध 4-0 को जित निकाल्यो। यो जितसँगै अल नासर 8 जितका साथ साउदी प्रो लिगको शीर्ष स्थानमा उक्लिएको छ। रोनाल्डोले आफ्नो करियरमा भने कुल 964 गोल गरेका छन् र 1000 गोल पूरा गर्ने दुर्लभ कीर्तिमान हासिल गर्ने सम्भावना कायमै राखिरहेका छन्।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के हातमा पसिना आइरहनु कुनै रोगको संकेत हो, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हातमा पसिना आउनु सामान्य कुरा हो। गर्मी लाग्दा, डर लाग्दा वा तनाव हुँदा पसिनाले हात भिज्नु स्वाभाविक हो। तर चिसो हावामा बस्दा पनि हात सधैँ भिजिरहन्छ भने यसलाई सामान्य मानिँदैन। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा हाइपरड्रोसिस भनिन्छ। हाइपरड्रोसिसमा शरीरका पसिना ग्रन्थि अत्याधिक सक्रिय हुन्छन् र आवश्यकताभन्दा धेरै पसिना उत्पादन गर्छन्। यसले दैनिक जीवन, आत्मविश्वास र सामाजिक व्यवहारमा समेत असर पार्न सक्छ। हाइपरहाइड्रोसिस कस्तो समस्या हो? सामान्यतया शरीरले तापक्रम सन्तुलन राख्न पसिना निकाल्छ, तर हाइपरहाइड्रोसिसमा शरीरलाई त्यति आवश्यकता नहुँदा पनि पसिना ग्रन्थि अत्याधिक सक्रिय भइदिन्छन्। यसको कारणले हात सधैँ भिजेको, चिप्लो वा चिसो महसुस हुन्छ। यसले दैनिक जीवनमा असहजता मात्र होइन, आत्मविश्वासमा पनि असर पुर्याउन सक्छ। जस्तै कसैसँग हात मिलाउँदा लाज लाग्नु, कागज समाउँदा भिज्नु वा मोबाइल प्रयोग गर्दा समस्या हुनु। हाइपरहाइड्रोसिस दुई प्रकारको हुन्छ, प्राइमरी र सेकेन्डरी। प्राइमरी हाइपरहाइड्रोसिस प्राय किशोर अवस्था वा युवा अवस्थामा सुरु हुन्छ र स्पष्ट रोग बिना देखिन्छ। यो प्राय हात, खुट्टा, काखी र अनुहारमा सीमित हुन्छ। सेकेन्डरी हाइपरहाइड्रोसिस पनि कुनै अन्य स्वास्थ्य समस्या, हर्मोन असन्तुलन वा औषधिको प्रभावका कारण हुन्छ। यसमा शरीरका ठूला भागमा समेत पसिना आउन सक्छ। सही प्रकार पहिचान गर्न चिकित्सकको परामर्श आवश्यक हुन्छ। हातमा धेरै पसिना आउनुका सम्भावित कारण। हातमा अत्याधिक पसिना आउनुका विभिन्न कारण हुन सक्छन्। सबैभन्दा सामान्य कारण पसिना ग्रन्थीको अत्याधिक सक्रियता हो, जसले शरीरको तापक्रम सामान्य भए पनि पसिना उत्पादन गरिरहन्छ। वंशानुगत कारण पनि महत्त्वपूर्ण हुन्छ। परिवारका सदस्यमा यस्तो समस्या भएमा अर्को पुस्तामा पनि देखिन सक्छ। मानसिक तनाव, चिन्ता, सामाजिक डर वा स्टेज फियरले सिम्पेथेटिक नर्भस सिस्टम सक्रिय पार्छ, जसले तुरुन्तै हात चिसो र पसिनायुक्त बनाउँछ। मधुमेह भएका व्यक्तिमा रगतमा चिनीको स्तर घट्दा चिसो पसिना आउन सक्छ। थाइराइड ग्रन्थीको अत्याधिक सक्रियता, हाइपरथाइराइडिज्म हुँदा शरीरको मेटाबोलिजम बढ्छ र पसिना बढी आउँछ। रजोनिवृत्ति अर्थात् महिनावारी सुक्ने समयमा महिलामा हर्मोन परिवर्तनले पनि हात र शरीरमा पसिना बढाउन सक्छ। मोटोपना, मुटु सम्बन्धी समस्या, स्नायु प्रणालीको गडबडी तथा केही औषधिको साइड इफेक्टले पनि यस्तो समस्या निम्त्याउन सक्छ। कहिले चिन्तित हुने? हातमा पसिना आउनु सधैँ गम्भीर रोगको संकेत नहुन सक्छ, तर केही अवस्थाहरूमा यसलाई गम्भीर रूपमा लिन आवश्यक हुन्छ। यदि अचानक अत्याधिक पसिना सुरु भयो, राति सुत्दा पनि हात भिजिरह्यो वा दैनिक काम गर्न असहज हुने गरी समस्या बढ्यो भने चिकित्सकसँग परामर्श लिनु उचित हुन्छ। विशेष गरी पसिनासँगै तौल घट्नु, मुटुको धड्कन तीव्र हुनु, अत्याधिक थकान, चक्कर आउनु वा हात काँप्नु जस्ता लक्षण देखिएमा थप जाँच आवश्यक हुन सक्छ। यदि छाती दुखाइ, श्वास फेर्न गाह्रो हुनु र चिसो पसिना एकैसाथ आयो भने यो आपतकालीन अवस्था पनि हुन सक्छ। मधुमेह भएका बिरामीमा अचानक पसिना आउनु लो ब्लड सुगरको संकेत हुन सक्छ, जसलाई तुरुन्त नियन्त्रण गर्नुपर्छ। बालबालिकामा अत्याधिक पसिना देखिएमा पनि बालरोग विशेषज्ञसँग सल्लाह लिनु उचित हुन्छ। समयमै जाँच गराउँदा गम्भीर समस्या भए पनि प्रारम्भिक चरणमै नियन्त्रण गर्न सकिन्छ। उपचार के के छन्? हाइपरहाइड्रोसिसको उपचार समस्या कति गम्भीर छ भन्ने आधारमा फरक फरक हुन सक्छ। सामान्य अवस्थामा चिकित्सकले पसिना ग्रन्थीको सक्रियता घटाउने औषधि प्रयोग गर्न सल्लाह दिन सक्छन्। यदि यसले काम नगरेमा केही औषधि दिइन्छ जसले नर्भ सिग्नललाई नियन्त्रण गरी पसिना कम गर्छ, तर औषधि चिकित्सकको निगरानीमा मात्र लिनुपर्छ। बोटक्स इन्जेक्सन अर्को प्रभावकारी विकल्प हो। यसले पसिना उत्पादन गर्ने नर्भ सिग्नललाई अस्थायी रूपमा रोक्छ र केही महिनासम्म राहत दिन सक्छ। आयन्टोफोरेसिस नामक विधिमा हल्का विद्युत प्रवाह गरेर हातको पसिना घटाइन्छ। अत्यन्त गम्भीर अवस्थामा सर्जिकल प्रक्रियाबाट पसिना नियन्त्रण गर्न नर्भलाई काटिन्छ, तर यो अन्तिम विकल्प हो। उपचार सुरु गर्नु अघि कारण पहिचान गर्नु अत्यन्त जरुरी हुन्छ, किनकि सेकेन्डरी कारण भई मूल रोगको उपचार गर्नुपर्ने हुन्छ। जीवनशैली परिवर्तन। जीवनशैली सुधारले हातको पसिना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सास फेर्न मिल्ने हल्का कपडा लगाउनु, अत्याधिक मसालेदार खाना, क्याफिन र तातो पेय पदार्थ कम गर्नु उपयोगी हुन्छ। नियमित व्यायामले तौल नियन्त्रणमा राख्न मद्दत गर्छ र हर्मोन सन्तुलनमा सहयोग पुर्याउँछ। तनाव कम गर्न ध्यान, योग, गहिरो श्वास अभ्यास तथा पर्याप्त निद्रा आवश्यक हुन्छ। यी उपायहरू अस्थायी राहतका लागि मात्र हुन्। दीर्घकालीन वा गम्भीर समस्या भएमा विशेषज्ञ चिकित्सकको सल्लाह लिनु नै सबैभन्दा सुरक्षित र प्रभावकारी उपाय हो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के हातमा पसिना आइरहनु कुनै रोगको संकेत हो, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।